यहाँ पाल्नुभएका सम्पूर्ण अग्रज साहित्यकारहरूलाई पनि नमन गर्छु, फेरि नमन गर्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति कवि तथा गीतकार भूपाल राईलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि मञ्चमा आउन अनुरोध गर्दछु। गुञ्जनले साहित्यिक यात्रा गर्ने क्रममा विभिन्न नारी तथा पुरुष स्रष्टाहरूलाई सम्मान पुरस्कार अर्पण गरिसकेको छ। यसै क्रममा हाम्रा अग्रज तीनजना आख्यानकार दिदीहरू, कथाकार माया ठकुरी, कथाकार तथा उपन्यासकार पद्मावती सिंह, कथाकार तथा उपन्यासकार भागीरथी श्रेष्ठले गुञ्जन त्रिवेणी आख्यान पुरस्कार स्थापना गर्नुभयो। यो पुरस्कार पहिलो पटक आख्यानकार कवि भुवन ढुङ्गानालाई प्रदान गरिएको थियो। यस पटक कथाकार, उपन्यासकार, समालोचक, नाटककार, अनुवादक, विशिष्ट साहित्यकार राजेन्द्र विमलज्यूलाई गुञ्जन त्रिवेणी आख्यान पुरस्कारको लागि मञ्चमा आउन अनुरोध गर्दछु। अहिलेको समयमा आफ्नो कलमलाई बलियो बनाउँदै साहित्य सिर्जनामा अगाडि बढिरहेकी कथाकार, निबन्धकार, उपन्यासकार उमा सुवेदीलाई गुञ्जन नारी साहित्य प्रतिभा पुरस्कारको लागि मञ्चमा आउन अनुरोध गर्दछु। भर्खरै सूचना प्राप्त भए अनुसार साहित्यकार, कवि तथा साहित्यकार राधेश्याम लेकाली अस्पतालमा भर्ना हुनुभएको छ। उहाँलाई गुञ्जन साहित्य पुरस्कारको लागि हामीले छानेका थियौँ र यो पुरस्कार चाहिँ उहाँलाई पछि दिने, गुञ्जनको अरू कुनै कार्यक्रममा दिने छौँ। अब नेपाल भाषा र नेपाली भाषामा 35वटा कृति प्रकाशित गरेर नेपाली साहित्यमा स्थापित साहित्यकार अर्पणा प्रधानलाई गुञ्जन मातृ पुरस्कारका लागि मञ्चमा आउन अनुरोध गर्दछु। अब यसपालिदेखि गुञ्जन लक्ष्मी राजभण्डारी बाल पुरस्कारका लागि बाल कलाकार श्रेयङ्का बस्नेतलाई मञ्चमा आउन अनुरोध गर्दछु। सुरुकै समयदेखि गुञ्जनमा आबद्ध रहेर गुञ्जनलाई यो स्थानसम्म पुर्याउन धेरै कामहरू गर्दै आउनुभएकी गुञ्जनका पूर्व अध्यक्ष कथाकार हिरण्य कुमारी पाठकलाई गुञ्जन ज्येष्ठ नागरिक सम्मानका लागि मञ्चमा आउन अनुरोध गर्दछु। गुञ्जनको लागि एउटा खुसीको कुरा पनि हो, यसपालि गुञ्जनका आजीवन सदस्य उन्नति बोहरा शिलाले गुञ्जन उन्नति गीतकार पुरस्कारको स्थापना गर्नुभएको छ। यस पुरस्कारका लागि गीतकार शिला पन्तलाई मञ्चमा आउन अनुरोध गर्दछु। यो पुरस्कार उन्नति बोहरा शिलाद्वारा स्थापित गरिएको हो। उन्नति गीतकार, गुञ्जन उन्नति गीतकार पुरस्कार यसको नाम रहेको छ। नेपाल भाषा साहित्यमा युग कवि सिद्धिचरण श्रेष्ठको योगदानबारे 3 दिन मचान कन्ट्री भिल्लामा नेपाल भाषाको कार्यपत्र प्रस्तुति तथा विशेष कवि गोष्ठी कार्यक्रममा गुञ्जनसँगको सहकार्यमा साथ दिनुभएकोमा र गुञ्जनका सबै सदस्यहरूलाई धेरै माया गर्नुभएकोमा मचान कन्ट्री भिल्लाका अध्यक्ष प्रकाश श्रेष्ठ र डाइरेक्टर किरण श्रेष्ठलाई गुञ्जन सम्मानका लागि मञ्चमा आउन अनुरोध गर्दछु। भीम विराट सङ्गीत साहित्य कला प्रतिष्ठान हेटौडा र गुञ्जन नारी साहित्य संस्थाको संयुक्त कवि गोष्ठी आयोजना गरी कार्यक्रम सफल बनाउन मद्दत गर्नुहुने भीम विराट सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष र साहित्यकार केशवलाल श्रेष्ठलाई गुञ्जन सम्मानका लागि मञ्चमा आउन अनुरोध गर्दछु। अब यहाँ थुप्रै अग्रज साहित्यकारहरू हुनुहुन्छ। त्यस्तै गुञ्जनको संस्थापक पूर्व अध्यक्ष कथाकार उपन्यासकार पद्मावती सिंहलाई अग्रस्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै यहाँ साहित्यका विशिष्ट व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। यहाँ थुप्रैजना देखिरहेको छु, नाम लिँदा छुट्न सक्ने हुनाले विशिष्ट अग्रज साहित्यकारहरूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। ल, अब आजको कार्यक्रम सुरु हुँदैछ। सबै अतिथिहरूका लागि खादा अर्पण गर्न गुञ्जनका कार्यकारी सदस्य कवि सीता विष्ट कार्की र बाल साहित्यकार गौरी तिमल्सिनालाई, उहाँ गुञ्जनको आजीवन सदस्य पनि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कवि तथा निबन्धकार मन्जुलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै कवि नरेन्द्र बहादुर श्रेष्ठलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। साहित्यकार लक्ष्मी उप्रेतीलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यहाँ थुप्रै दिदीहरू मैले देखिरहेको छु, उहाँहरू सबैलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। अन्य शासकका केन्द्रीय उपाध्यक्ष कथाकार सरिता अर्याललाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। अनि यहाँ माया ठकुरी दिदीलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब हाम्रो खादा अर्पणको कार्यक्रम सकिसकेको छ। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई गुञ्जनलाई न्यानो माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, साहित्य प्रेमीहरूलाई स्वागत गरिदिन हुन गुञ्जनका कार्यकारी सदस्य कथाकार उपन्यासकार सिर्जना शर्मालाई अनुरोध गर्दछु।
यस आजको कार्यक्रममा हार्दिक स्वागत गर्दै नमन गर्दछु, हार्दिक अभिवादन। आज हामी यो गुञ्जनको 26औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ जम्मा भएका छौँ। यो भनिराख्नु पर्ने कुरा होइन, यहाँ सबैलाई थाहा नै छ। आजभन्दा 26 वर्ष पहिला सन् सम्वत 2054 सालमा गुञ्जनको जन्म भएको थियो। अग्रज साहित्यकारहरू, महिला साहित्यकारहरू हाम्रो पद्मावती सिंहको अध्यक्षतामा 12 जना आमा साहित्यकारहरूले गुञ्जनको जन्म दिनुभएको थियो। र यो गुञ्जन साहित्यिक संस्थाको मुख्य उद्देश्य भनेको साहित्यकार महिलाहरूलाई साहित्यमा रुचि जगाउने र उनीहरूलाई सशक्त बनाउने एउटा प्रयोजनका साथै यो संस्थाको उहाँले स्थापना गर्नुभएको थियो। हुन त सुरु सुरुमा हामीले यस्तो पनि सुनिन्थ्यो कि ए सिजनल फ्लावर भनेर पनि भन्थे गुञ्जनलाई, तर आज यस्तो देखिरहेको छु कि गुञ्जनले जुन पाइला टेकेर अगाडि बढिरहेको छ त्यो देख्दाखेरि यो सिजनल फ्लावर भन्नेहरूलाई चाहिँ एउटा झड्का नै लागेको छ होला। कति राम्रोसँग एउटा सदाबहार फुलहरू भएर गुञ्जन फक्रिरहेको छ। यसमा चाहिँ हामी सबैजनालाई एउटा गौरव लाग्ने कुरा नै छ। अब यो हाम्रो संस्थाको यो मुख्य चाहिँ स्रष्टादेखि स्रष्टासम्म नारा चाहिँ स्रष्टादेखि स्रष्टासम्म सम्पर्कको निरन्तरता, सृजनामा जीवन्तता भन्ने नारा चाहिँ हाम्रो यो गुञ्जन साहित्यिक संस्थाले लिएको छ। त्यही अनुरूप नै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। सुरुका दिनहरूमा गुञ्जनले कोठे बैठकहरू गरेर यो कार्यक्रमहरू गर्दै आएर साहित्यिक महिलाहरूलाई चाहिँ साहित्यमा सजग बनाउँदै आएको थियो भने अहिलेको अवस्थामा गुञ्जनको यो अलिकति दायरा चाहिँ अझ फराकिलो भइसकेको छ। अहिले चाहिँ खालि एउटा कोठे बैठक मात्रै नगरिकन कोठे बैठकको साथसाथै विभिन्न वर्कसपहरू, सेमिनारहरू गर्ने अनि कार्यशालाहरू सबै सहकार्यहरू गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सहकार्यहरू गर्ने। अनि अहिले हामीले सुन्यौँ पुरस्कार वितरणहरू कति एउटा साहित्यकार महिलाहरूलाई, पुरुषहरूलाई पनि प्रोत्साहित गर्नको लागि विभिन्न किसिमको पुरस्कारहरू पनि यसले राखिसकेको छ। त्यस्तै सम्मानहरू पनि यस संस्थाले गर्दै आएको छ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने विश्वासमा अडिग भएर अगाडि बढिरहेको छ। धेरै भन्नु छैन मलाई। यो सबै कुनै पनि लक्ष्यमा पुग्नको लागि एक्लै हिँडेर चाहिँ गन्तव्यमा पुग्नलाई चाहिँ सम्भव छैन। आज यहाँहरू हामी देखिरहेका छौँ, थुप्रै यहाँ आउनुभएको छ। हामीलाई गुञ्जनलाई माया गरेर, सहयोग गरेर, माया, सहयोग, सल्लाह र हातमा हात मिलाएर अघि बढ्ने चाहिँ हामीले धेरै सहयोगी मनहरू पाएका छौँ। उहाँहरू सबैजनालाई आगामी दिनमा पनि यस्तै गरिकन यहाँहरूको सहयोग, माया, सोच, विचारहरू चाहिँ हामीसँग निरन्तर साथ रहोस् भन्ने मन चाहना राख्दछु। र साथै अहिले नयाँ नयाँ बहिनीहरू पनि हामी देख्छौँ हातेमालो गरेर अगाडि बढ्नलाई खोजिराख्नु भएको छ। उहाँहरूलाई पनि, उहाँहरू देख्दा पनि धेरै खुसी लाग्छ। र अन्त्यमा आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग पाउँदै गरौँ र भन्दै यो मेरो भनाइ स्वागतको लागि यही नै भन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद दिदी सिर्जनालाई। अब यो हामी फेरि स्वागतकै क्रममा छौँ अनि यहाँ उपस्थित सम्पूर्ण स्रष्टाहरूलाई स्वागत नृत्य गरिदिन हुनको लागि बाल कलाकार श्रेयङ्का बस्नेतलाई अनुरोध गर्दछु। त्यसपछि यो नृत्यपछि।
प्रमुख अतिथि कवि तथा गीतकार भूपाल राईलाई अनुरोध गर्दछु। अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभाध्यक्ष, गुञ्जनका अध्यक्ष आदरणीय जलेश्वरी श्रेष्ठ दिदी, समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति कविवर गोपाल राईज्यू, त्यसै गरेर अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू र आज सम्मानित पुरस्कृत हुनुहुने व्यक्तित्वहरू जसका कारणले आज हामी यहाँ उपस्थित भएका छौँ। मलाई धेरै समय नलाउनु भन्नुभएको छ र 9जना 10जनाको बारेमा 3जना चाहिँ हाम्रो उहाँबाट हुनुहुन्छ सहकार्य गर्ने व्यक्तित्वहरू, 7जना साहित्यिक र यो बाल साहित्य गरेर 7जनाको बारेमा थोरै थोरै बोलिदिनु 1-2 मिनटमा भनेर भन्नुभएको छ। त्यही अनुसारको तयारी गरेर म आएको छु। सर्वप्रथम त सम्पूर्ण आज गुञ्जनबाट सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई, पुरस्कृत हुनुहुने व्यक्तित्वहरूलाई म हार्दिक बधाई ज्ञापन गर्छु। आज गुञ्जनको 26औं वार्षिकोत्सवको अवसरमा पनि हामी छौँ। यस अवसरमा गुञ्जनका आजीवन सदस्यहरू 100 भन्दा बढी महिलाहरू भइसक्नु भएको छ, महिला लेखकहरू हामी सबैलाई म हार्दिक शुभकामना, हार्दिक बधाई ज्ञापन गर्छु। 26 वर्षको यात्रा अघि सिर्जना दिदीले भनिसक्नु भएको छ। र अब भने म आफ्नो विषयतिर प्रवेश गर्छु। आज जसलाई गुञ्जनले यहाँ सम्मान गर्दैछ, पुरस्कृत गर्दैछ, वास्तवमा उहाँहरूको व्यक्तित्व, उहाँहरूको कृतित्व हामी माझ त्यसै पनि परिचित छ। हामी सबैलाई थाहा छ उहाँहरूको विशिष्ट योगदानको लागि नै गुञ्जनले यसरी उहाँहरूलाई सम्झेर सम्मानित गर्दैछ। तर पनि एउटा छोटोमा म व्यक्त गर्छु। सर्वप्रथम आज गुञ्जनबाट चाहिँ यो गुञ्जन त्रिवेणी आख्यान पुरस्कार अघि नै भनियो, 3जना दिदीहरूले, पद्मावती दिदी, हाम्रो त्यसपछि भागीरथी दिदी र माया दिदी, 3जना आख्यानकार दिदीहरू, नेपाली साहित्यको फेरि आख्यान लेखनमा चाहिँ एउटा बलियो हस्ताक्षर हुनुहुन्छ 3जना नै। उहाँहरूले स्थापित गर्नुभएको आफ्नो त्रिवेणी भनेर नाम राखेर कति राम्रो नाम छ यो नाम पनि। र यो पुरस्कार चाहिँ यस वर्ष त्यस्तै महत्त्वपूर्ण व्यक्तिलाई प्रदान गरिँदैछ जो आफै सुनामधन्य हुनुहुन्छ, आदरणीय साहित्यकार डाक्टर राजेन्द्र विमल सर। उहाँलाई यो सम्मान यस वर्ष प्रदान गरिँदैछ। यो पुरस्कार डाक्टर राजेन्द्र विमल सरको जन्म 1947 मार्च 26मा जनकपुर उपमहानगरपालिका देवी चौक जनकपुर धाममा माता सुशीला देवी र पिता कुशेश्वर लाभको सन्तान को रूपमा भएको थियो। नेपाली, हिन्दी र मैथिली भाषामा एमए गर्नुभएका डाक्टर विमलले विद्यावारिधि भाषा विज्ञानमा गर्नुभएको हो। उहाँ रामराजा बहुमुखी क्याम्पस जनकपुरमा प्राध्यापनरत रहनुभयो 2029 सालदेखि 2066 सालसम्म। र त्यसबाट अहिले चाहिँ निवृत्त भएर निवृत्त जीवन बिताइरहनु भएको छ। तर साहित्य लेखन तथा अध्ययनका क्षेत्रमा पनि अझै पनि राजेन्द्र विमल सर उत्तिकै सक्रिय हुनुहुन्छ। साहित्यका कथा, उपन्यास, कविता, नाटक, अनुवाद, आलोचना जस्ता प्राय सबै विधामा कलम चलाएर आफ्ना सशक्त सृजनाका माध्यमबाट ख्याति कमाउनुभएका डाक्टर विमलका हालसम्म 2 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भएको पाइन्छ। आफ्ना कृतिहरूमा ऐतिहासिक तथा पौराणिक विषयवस्तुलाई अँगाल्नु, स्वतन्त्रता र मानव कल्याणका पक्षमा वकालत गर्नु, राष्ट्रिय एकताका लागि आवाज बुलन्द पार्नु, नेपाली समाज र संस्कृतिलाई परिवेश बनाउनु, गलत प्रवृत्तिको विरोध गर्दै राष्ट्रको उन्नतिको पक्षमा कलम चलाउनु जस्ता कुराहरू उहाँको लेखनगत विशेषता हो र त्यो नै उहाँको लेखनीको वैशिष्ट्य हो भन्ने मलाई लाग्छ। मिथिला गौरव, मिथिलाको इतिहास, संस्कृति र कला परम्परा जस्ता महत्त्वपूर्ण कृतिहरू लेखेर उहाँले समृद्ध मिथिला संस्कृतिको वैभव र गौरवलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय गराउन खेल्नुभएको भूमिका अतुलनीय छ। यिनै विशिष्ट योगदानका लागि उहाँ विभिन्न पुरस्कार तथा सम्मानबाट सम्मानित हुँदै आउनुभएको छ। जगदम्बा पुरस्कार, आदिकवि पुरस्कार, कलाश्री सम्मान, प्रज्ञा दर्शन शास्त्र एवं संस्कृति पुरस्कार, मैनाली कथा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, मधुपर्क सम्मान, जन सेवाश्री पदक, पुष्पलाल स्मृति पुरस्कार, बीपी साहित्य सम्मान आदि महत्त्वपूर्ण रहेका छन् उहाँले पाउनुभएका सम्मान पुरस्कारहरू। त्यस्तै विभिन्न टेलिश्रृङ्खला नाटकहरूको लेखन पनि उहाँले गर्नुभएको छ। राष्ट्रिय एकता र अखण्डताको वकालत गरिरहने यस्ता व्यक्तित्व, आदरणीय व्यक्तित्व डाक्टर राजेन्द्र विमल सरलाई आज गुञ्जन त्रिवेणी आख्यान पुरस्कार प्रदान गरिँदैछ। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्छु। त्यसै गरेर आज गुञ्जन प्रतिभा पुरस्कार, यो गुञ्जनले धेरै अगाडिदेखि निरन्तर स्थापना गरेको पुरस्कार हो। यो गुञ्जन प्रतिभा पुरस्कार विभिन्न महिला साहित्यकारहरू जो आफ्नो लेखनका माध्यमबाट स्थापित भएका छन्, युवा लेखकहरू, उहाँहरूलाई प्रदान गरिन्छ। गुञ्जन प्रतिभा पुरस्कारबाट यस वर्ष साहित्यकार उमा सुवेदीज्यू पुरस्कृत हुँदै हुनुहुन्छ। उमा सुवेदीज्यू उहाँ चाहिँ सुदूर पूर्वको पहाडी जिल्ला पाँचथरमा आमा राधिका सुवेदी र बुबा यामनाथ सुवेदीको सुपुत्रीका रूपमा उहाँको जन्म भएको हो। उहाँ जन्मेको 6 महिनामा नै आमा बुवा झापा बुधबारे बसाइ सरेपछि उहाँको बाल्यकाल झापामा नै बित्यो र नेपाली विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएकी उमाले कविता, गजल, गीत, उपन्यास, कथा, निबन्ध आदि विभिन्न विधामा कलम चलाउँदै आउनुभएको छ। उहाँको तप्किएर अचुलीमा गजल सङ्ग्रह 2066, तृष्णाका छालहरू गीत सङ्ग्रह 2068, तोदा उपन्यास 2070, इति उपन्यास 2073, सयौं पुतली कथा सङ्ग्रह प्रकाशित भइसकेका छन् भने उहाँका एक दर्जन जति गीत गजलहरू रेकर्ड पनि भएका रहेछन्। समाजमा विशेष गरेर नारी मनोविज्ञानलाई लिएर समाजमा नारी मनोविज्ञान कस्तो छ भनेर त्यो विषयलाई बढी लिएर आफ्नो कलम चलाउनुहुने, सुन्दर कृतिहरू सिर्जना गर्नुहुने उमा आह्वान साहित्यिक अभियानका संस्थापक अभियन्ता पनि हुनुहुन्छ। उहाँले अन्तर्दृष्टिको सम्पादन गर्नुभएको थियो सन् 2011 देखि 13 सम्म। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानको समकालीन त्रैमासिक पत्रिकाको 2076 देखि 79 सम्म सम्पादन गर्नुभयो, सम्पादन मण्डलमा रहेर काम गर्नुभएको रहेछ। उहाँ विभिन्न पुरस्कारबाट सम्मानित पनि हुनुहुन्छ। उत्कृष्ट कृति पुरस्कार अनिसा समेसी अञ्चल मेची अञ्चलबाट पाउनुभएको उहाँले। त्यस्तै गरेर उत्कृष्ट गीत पुरस्कार पाउनुभएको रहेछ। त्यस्तै रामराजा पन्त स्मृति पुरस्कार तोदा उपन्यासका लागि उहाँले पाउनुभएको हो। यी लगायतका थुप्रै अन्य पुरस्कारहरू पनि उहाँले प्राप्त गर्नुभएको छ। उमा सुवेदी गुञ्जनका आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँलाई म सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु। त्यसै गरेर आज यहाँ गुञ्जन ज्येष्ठ नागरिक सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ आदरणीय साहित्यकार हिरण्य कुमारी पाठक दिदी। गुञ्जनले चाहिँ गुञ्जनका आजीवन सदस्यहरूमध्ये ज्येष्ठ साहित्यकार जो छ उसलाई सम्मानित गर्ने एउटा परम्पराको थालनी पनि अगाडिदेखि गर्दै आएको हो। यसै क्रममा आज हिरण्य कुमारी पाठकज्यूलाई जोडिएको छ। हिरण्य कुमारी पाठकज्यू उहाँले चाहिँ बाल्य अवस्था बनारसमा बिताउनु भएको रहेछ। सानैदेखि कविता लेख्न थाल्नु भएको देखिन्छ दिदीले। त्यसपछि काठमाडौँ आउनु, बनारसबाट काठमाडौँ आउनु भएपछि उहाँले वाणिज्य ब्याङ्कमा जागिर सुरु गर्नुभयो र त्यहाँको म्यानेजरसम्म हुनुभयो। त्यति बेला महिलाहरू म्यानेजर जस्तो महत्त्वपूर्ण पदमा पुग्ने समय थिएन। दिदीले जति बेला गर्नुभयो त्यति बेला उहाँले वाणिज्य ब्याङ्कमा जागिर सुरु गर्दा र महिला म्यानेजरका रूपमा आफ्नो नाम पहिलो महिला म्यानेजरका रूपमा दर्ता गराउन पनि सफल हुनुभयो दिदी। साहित्य लेखनका अलावा उहाँको त्यो व्यक्तित्व पनि उल्लेखनीय छ र जागिरसँगै साहित्य लेखनलाई पनि अगाडि बढाउँदै लानुभएकी पाठकले विशेष गरेर कविता र कथा विधामा आफूलाई स्थापित गराउन सफल हुनुभएको छ। उहाँका बाल कथा सङ्ग्रह 7वटा, कथा सङ्ग्रह 4वटा, साहित्यकार जीवनी कृति एकवटा गरेर एक दर्जन जति कृति प्रकाशित भएका छन्। आफ्ना वरिपरि घटेका घटनाहरूलाई नै टपक्क टिपेर कथामा उतार्नु हिरण्य दिदीको विशेषता हो। दिदी चाहिँ अर्को महत्त्वपूर्ण कुरा, हिरण्य दिदी गुञ्जन को चाहिँ संस्थापक सदस्यमध्ये एक हुनुहुन्छ र गुञ्जन उहाँको नेतृत्वमा पनि गुञ्जन सुचारू रूपमा सञ्चालन भएको थियो। योभन्दा अघिल्लो कार्यकालमा हिरण्य दिदी गुञ्जनको अध्यक्ष पनि हुनुहुन्थ्यो। हिरण्य कुमारी पाठक दिदीलाई यो सम्मानका लागि हार्दिक बधाई छ। अब गुञ्जन मातृभाषा पुरस्कार। गुञ्जनले धेरै अगाडिदेखि नै मातृभाषामा काम गर्ने महिला साहित्यकारहरूलाई सम्मानित र पुरस्कृत गर्दै आएको छ। निरन्तर यो चलिरहेको छ। गुञ्जन प्रतिभा पुरस्कार र गुञ्जन मातृभाषा पुरस्कार चाहिँ धेरै पहिलादेखि नै दशक जति नै भइसकेको छ गुञ्जनले यो प्रदान गरिराखेको। यस वर्ष चाहिँ एउटा त्यस्तै महत्त्वपूर्ण व्यक्तित्व जसले चाहिँ मातृभाषामा आफू अशक्त भएर दुई दुई चोटि चाहिँ अब हामी मृत्युको मुखमा पुगेर फर्किएर आएर पनि विभिन्न कृतिहरू आत्मवृत्तान्तदेखि सारा लेख्न सक्ने, उहाँको शारीरिक अवस्था त्यो यस्तो अवस्थामा लेख्ने त्यो आफैमा एउटा प्रेरणादायी छ। साहित्यकार अपर्णा प्रधानज्यू नेपाल भाषामा उहाँ लेख्दै आउनुभएको छ, उहाँलाई प्रदान गरिँदैछ गुञ्जन मातृभाषा पुरस्कार। अपर्णा प्रधानज्यू चाहिँ विक्रम सम्वत 2030 भदौमा नेपाल सम्वत 1067मा काठमाडौँ किलागढमा आमा मथुरा देवी प्रधानाङ्ग र बुबा रामभक्त प्रधानाङ्गको सन्तानका रूपमा जन्मनु भएको हो। उहाँका 34वटा विभिन्न विधाका कृतिहरू प्रकाशित भइसकेका छन्। मैले कथा, कविता, आत्मवृत्तान्त, लघुकथा, अघि मैले भने आत्मवृत्तान्त मात्र दुईटा उहाँले आफू बिरामी भएपछि लेख्नुभएको रहेछ। त्यसै लेख, लघुकथा, निबन्ध, उपन्यास, आत्मवृत्तान्त यसरी रहेछ। र आत्मवृत्तान्तमा म र मेरो समय र पुनर्जीवन दुईवटा आत्मवृत्तान्त उहाँको छ। प्राय नेपाल भाषामा कलम चलाउँदै आउनु भएको छ उहाँले। उहाँले ठाकुरलाल सिरप्पा लगायत 7वटा मातृभाषाका पुरस्कार सम्मान पनि हालसम्म प्राप्त गर्नुभएको रहेछ। 6 महिनाभन्दा बढी समय कोमामा परेको भनेर उहाँको देख्दाखेरि म त आफै पनि भावुक भएँ। त्यसबाट उत्रेर आएर चाहिँ उहाँले साहित्य सिर्जनामा अहिले अझै सक्रिय भएर होइन, परिवारसहित अहिले चाहिँ यो कार्यक्रममा अक्सिजन सहितै आउने भन्ने खबर पनि मैले पाएको थिएँ। त्यस्तो अवस्थामा पनि एउटा उहाँ आउनुभएको छ, उहाँलाई गुञ्जनले सम्मानित गरेको छ। म हार्दिक बधाई ज्ञापन गर्छु अपर्णा प्रधानज्यूलाई। त्यसै गरेर गुञ्जनले चाहिँ अघि हाम्रो सृजना दिदीले पनि भन्नुभयो, विभिन्न पुरुष साहित्यकारहरूलाई नै गुञ्जन सम्मान प्रदान गर्दै आएको छ यो वार्षिक उत्सवको अवसरमा। यस वर्ष यो साहित्यिक गतिविधिमा सक्रिय रहनुहुने राधेश्याम लेकालीज्यूलाई चाहिँ यो सम्मान अर्पण गरिँदैछ। उहाँ अस्वस्थ भएर आज आउन सक्नुभएको छैन, उहाँको बारेमा थोरै म भन्छु र गुञ्जनले कुनै आफ्नो उपयुक्त समयमा अरू कार्यक्रममा उहाँलाई यो प्रदान गर्नेछ। राधेश्याम लेकाली इलामको रमणीय स्थल पूर्वी नेपालको रमणीय स्थल इलाममा जन्मनु भएको हो। विक्रम सम्वत 2015 साल असार 22 गते सौगात मासिक इलाममा विक्रम सम्वत 2033 सालमा भानुप्रति शीर्षकको कविता प्रकाशित गरेर साहित्य यात्राको थालनी गर्नुभएका लेकालीका वर्तमानको दस्तावेज, प्रेमाभिव्यक्ति, निरङ्कुशता, स्वतन्त्रताको साईपाटा, नाथे भात पहाडहरू जलिरहेछन् आदि एक दर्जन काव्यकृतिहरू प्रकाशित भएको पाइन्छ। गीत, कविता, मुक्तक जस्ता कविताका विभिन्न विधामा कलम चलाउँदै आउनुभएका लेकाली साहित्यिक फाँटमा आफूलाई सर्जक व्यक्तित्वसँगै एउटा कुशल सङ्गठनकर्ताको रूपमा पनि स्थापित गराउन सफल हुनुहुन्छ। हरेक साहित्यिक गतिविधिमा सक्रिय भेटिने उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै साहित्यिक पत्रकार सङ्घ, शङ्कर लामिछाने प्रतिष्ठान, हेम सरिता फाउन्डेसन जस्ता दर्जनौं साहित्यिक सङ्घ संस्थासँग उहाँको आबद्धता रहेको छ। साहित्य लेखनसँगै साहित्यिक पत्रकारितामा पनि सक्रिय लेकालीले डाकघर, सिर्जना, संचेतना, मासिक अन्तर्दृष्टि जस्ता दर्जनौं साहित्यिक पत्रिकाको सम्पादनको पनि लामो अनुभव सँगाल्नु भएको रहेछ। विश्वको विभिन्न देशमा भ्रमण गर्नुभएका लेकालीले अनिसास हिरो अवार्ड, अनिसास डायस्पोरा सम्मान, कन्नेरी सम्मान, साहित्य श्री सम्मान जस्ता दर्जनौं पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। उहाँलाई सबैको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्छु। अर्को व्यक्तित्व हुनुहुन्छ आज यहाँ सम्मान पुरस्कृत हुनुहुने शीला पन्तज्यू। यो नयाँ पुरस्कार यस वर्षबाट स्थापना भएको। अनि गुञ्जन, विभिन्न गुञ्जनलाई माया गर्ने व्यक्तित्वहरूका कारण गुञ्जन अगाडि बढिरहेको छ। त्यस्तै एउटा व्यक्तित्व गुञ्जनका आजीवन सदस्य आदरणीय गीतकार कवि उन्नति बोहरा शिला दिजु, उहाँ भन्छु म त उहाँलाई। उहाँले यो पुरस्कार यस वर्ष स्थापना गर्नुभएको छ। यस वर्षबाट महिला गीतकारलाई प्रदान गरिने यो गुञ्जन उन्नति महिला गीतकार पुरस्कार 2080 चाहिँ गीतकार कवि शीला पन्तज्यूलाई प्रदान गरिँदैछ। शीला पन्त दिजु नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागिराख्नुभएकी शीला पन्तज्यूको जन्म 2010 कार्तिक 30 गते काठमाडौँ कपनमा भएको हो। 2053 सालमा भावनाका सयपत्री गीत कविता सङ्ग्रह प्रकाशन गरेर चाहिँ अगाडि देखा पर्नुभएकी, साहित्यिक फाँटमा देखा पर्नुभएकी शीला पन्तज्यूले एक दर्जन कृतिहरू, उहाँका एक दर्जनभन्दा बढी छन् अझ कृतिहरू उहाँले प्रकाशित गर्नुभएको छ। भजन शिला, सबतिर देख्छु खाली हात, भावना गङ्गा, मनको सन्देश, हाँसिरहेछ मेरो देश, ज्ञानको बत्ती बालौँ जस्ता देशभक्ति र भक्ति गीतहरू छन् उहाँका। विशेष गरेर भजन र राष्ट्रभक्तिका गीतहरू रचना गरेर उहाँले दिएको योगदान उल्लेखनीय रहेको छ। नेपाली भजनलाई लोकप्रिय बनाउन उहाँका लेखनीले महत्त्वपूर्ण काम गरेको छ भन्ने मेरो ठम्याइ छ। र उहाँ विभिन्न सम्मान तथा पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ। प्रबल गोर्खा दक्षिण बाहु सेवा पदक, वीरेन्द्र ऐश्वर्य पदक, प्रतिभा पुरस्कार संस्कृति मन्त्रालयबाट प्रदान गरिने, राष्ट्रिय विशेष सङ्गीत सम्मान नातिकाजी सङ्गीत प्रतिष्ठानबाट दिएको जस्ता दर्जनौँ महत्त्वपूर्ण सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ। विभिन्न धार्मिक सामाजिक संस्थाहरूमा रहेर पनि साहित्य समाजसेवामा अझै पनि उहाँ सक्रिय हुनुहुन्छ र उहाँ महिला गीतकार सङ्घको पनि कार्य समितिमा हुनुहुन्थ्यो, अहिले पनि आजीवन सदस्य हुनुहुन्छ। शीला पन्तज्यूलाई म सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु। अब गुञ्जन लक्ष्मी देवी राजभण्डारी बाल प्रतिभा सम्मान, बाल प्रतिभा पुरस्कार यस वर्ष श्रेयंका बस्नेतलाई प्रदान गरिँदैछ। श्रेयंका बस्नेतको नृत्यकारिता त अघि हामीले देखिहाल्यौँ, अलि राम्रो पर्फर्मेन्स हामीले देख्यौँ, अझै राम्रो हुन्थ्यो होला, यो स्टेज अलि सानो भयो भनेर बहिनीले भन्नुभयो। बहिनीका पर्फर्मेन्स भोलिको दिनमा पनि हामी हेर्दै जानेछौँ। श्रेयंका विक्रमसम्म 2070 चैत्र महिनामा चैत्र 19 गते जन्मनुभएकी श्रेयंका बस्नेतको आमाको नाम कल्पना बस्नेत र बुबाको नाम रघुमान सिंह बस्नेत हो। उहाँ अहिले ज्ञान शङ्कर इन्टरनेसनल स्कुल काठमाडौँमा कक्षा 6 मा अध्ययनरत हुनुहुन्छ। 5-6 वर्षको उमेरदेखि नै नृत्य, अभिनय तथा मोडलिङ गर्दै आउनुभएकी श्रेयंकाले आफ्नै विद्यालयमा भएका सांस्कृतिक कार्यक्रमहरू, अन्य विद्यालयहरूले आयोजना गरेका नृत्य तथा फेसन सोहरू, विभिन्न बुटिकहरूका विज्ञापनहरूमा नृत्य तथा अभिनय गरेर पुरस्कारहरू प्राप्त गर्नुभएको छ। जसमध्ये लायन्स क्लबको जिल्ला सम्मेलन, kids fashion show, child icon talent, welcome ceremony जस्ता कार्यक्रममा श्रेयंकाको राम्रो प्रस्तुतिका लागि श्रेयंका पुरस्कृत हुनुभएको छ। अर्को कुरा, श्रेयंकाको बुबा आफू सुस्त मनस्थितिको हुनुहुन्छ। आमा कल्पना बस्नेत र हजुरआमा शान्ता बस्नेत, जो फोटो खिचिरहनु भएको छ, साहित्यकार पनि हुनुहुन्छ, उहाँको प्रेरणाले श्रेयंका अगाडि बढिरहेको छ। श्रेयंकालाई हार्दिक बधाई छ। यो एउटा प्रोत्साहन जस्तो पनि हुन्छ यो पुरस्कार भन्ने मलाई लागेको छ, त्यसकारण पनि। र अब यो गुन्जनले गुञ्जन फैलिँदै गएको छ। जस्तो पछिल्लो समयमा हाम्रो जलेश्वरी श्रेष्ठ दिदीको समयमा आएर गुञ्जन विभिन्न नेपालका विभिन्न ठाउँहरूमा फैलिराखेको छ। यसले सहकार्य गरिराखेको छ विभिन्न सङ्घ संस्थासँग, विभिन्न व्यक्तित्वहरूसँग। र यसरी गुञ्जनले चाहिँ यसरी सहकार्य गर्दाखेरि जहाँ जहाँ सहकार्य गर्छ उहाँहरूलाई चाहिँ गुञ्जनबाट चाहिँ उहाँहरूलाई प्रशंसा पत्र प्रदान गर्ने, कदर पत्र प्रदान गर्ने कार्य गर्दै आएको छ। यस क्रममा आज हाम्रो केशवलाल श्रेष्ठज्यू, जो भीम विराट सङ्गीत साहित्य कला प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। भीम विराट आफैमा एउटा नेपाली साहित्यमा, नेपाली गीत कवितामा एउटा बिम्ब जस्तो बनिसक्नु भएको व्यक्तित्व हो। उहाँको योगदान, उहाँको काव्यकारिता हामी सबैलाई थाहा छ। र त्यो संस्था, उहाँको नाममा संस्था स्थापना गरेर त्यसलाई अगाडि बढाउने काम अहिले चाहिँ त्यसको नेतृत्व केशवलाल श्रेष्ठज्यूले गरिरहनु भएको छ। उहाँलाई चाहिँ आज यो भीम विराट सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले चाहिँ हेटौँडामा जुन गुञ्जनसँग सहकार्य गर्यो 2080 पुस 27 गते, त्यसको लागि उहाँलाई आज यहाँ यो प्रशंसा पत्र प्रदान गरिँदैछ। उहाँलाई पनि हार्दिक बधाई छ। त्यसै गरेर किरण श्रेष्ठज्यू डाइरेक्टर हुनुहुन्छ मचान कन्ट्री भिल्ला। मचान कन्ट्री भिल्ला पनि आफैमा एउटा चाहिँ हाम्रो नवलपुरको उताको कुरा गर्दाखेरि त्यो एउटा चाहिँ सबैले थाहा पाएको ठाउँ हो, त्यो त्यति प्रख्यात ठाउँ हो। र यो मचान कन्ट्री भिल्लाका किरण श्रेष्ठज्यू, जसले चाहिँ नेपाल भाषा साहित्यमा यो कवि सिद्धिचरण श्रेष्ठको योगदानबारे गुञ्जनले चाहिँ 2079 वैशाख 21 गते चाहिँ 21देखि 23 गतेसम्म आयोजना गरेको नेपाली भाषामा कार्यपत्र प्रस्तुति, विशेष चर्चा परिचर्चा र कवि गोष्ठी कार्यक्रममा चाहिँ सहकार्य गरेको हुनाले उहाँलाई पनि यो प्रशंसा पत्र आज किरण श्रेष्ठज्यूलाई प्रदान गरिँदैछ। उहाँलाई पनि हार्दिक बधाई छ। त्यस्तै प्रकाश श्रेष्ठज्यू चेयरम्यान हुनुहुन्छ मचान कन्ट्री भिल्लाको। प्रकाश श्रेष्ठज्यूको पनि त्यस्तै योगदान रहेको थियो त्यो कार्यक्रममा। उहाँलाई पनि आज यहाँ हामीले चाहिँ प्रशंसा पत्र प्रदान गर्न पाएको छौँ। यो प्रशंसा पत्र प्रदान गर्नु भनेको चाहिँ भोलिको लागि ढोका खुल्ला राख्नु पनि गुञ्जनले त्यो बाटो पनि गरेको हो। हजुरहरूलाई त्यो अनुरोध पनि छ भने मैले र मैले सबैलाई सम्बोधन गरेँ जस्तो लाग्छ। आज सम्मानित हुनुहुने हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब सम्मान र पुरस्कार वितरण कार्यक्रम हुँदैछ र यस भन्दा अगाडि हाम्रा विशिष्ट पुरस्कृत र सम्मानित व्यक्तित्वहरूको बारेमा कवि सन्ध्याले राम्रोसँग प्रकाश पारिदिनु भयो, हैन? अब पुरस्कार र सम्मान कार्यक्रम वितरण हुँदैछ। गुञ्जनले नारी साहित्यकारहरूलाई मात्रै माथि उठाएर हामी नारी मात्र हौँ नभनिकन पुरुष नारी बराबर हुन् र पुरुषलाई पनि हामी हाम्रै समकक्ष राखेर हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो साहित्य लेखन स्तर पनि माथि बढाउन चाहन्छौँ भनेर पुरुष साहित्यकारहरूलाई पनि सम्मानित गर्दै आइरहेको छ। यसै क्रममा अब पुरस्कार वितरणको कार्यक्रम हुँदैछ। साहित्यकार राजेन्द्र विमललाई गुञ्जन त्रिवेणी आख्यान पुरस्कार अर्पण गरिदिनका लागि संस्थापक सदस्यहरू, आख्यानकारहरू भागीरथी श्रेष्ठद्वारा माला, कथाकार माया ठकुरीद्वारा सल र आख्यानकार पद्मावती सिंहद्वारा नगद पुरस्कार प्रदान गरिदिन, अर्पण गरिदिन हुन अनुरोध गर्दछौँ र कदर पत्र पढ्नका लागि।
नमस्कार। गुञ्जन त्रिवेणी आख्यान पुरस्कार 2080, साहित्यकार डाक्टर राजेन्द्र विमलज्यू, जनकपुर।
नेपाली भाषा साहित्यको प्रवर्धनमा निरन्तर सक्रिय रही विशेष गरी चेतनायुक्त सृजनाका माध्यमबाट विशिष्ट योगदान पुर्याई आफ्नो साहित्यकार व्यक्तित्वको परिचय स्थापित गर्न सक्षम यहाँको यस व्यक्तित्वको सम्मान गर्दै गुञ्जनद्वारा स्थापित गुञ्जन त्रिवेणी आख्यान पुरस्कार 2080 यस वर्ष यहाँलाई प्रदान गर्न पाएकोमा गौरवान्वित भएका छौँ। यहाँको स्वस्थ जीवन, साहित्य तथा प्राज्ञिक उन्नयनको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि भूपाल राई, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, जलेश्वरी श्रेष्ठ, अध्यक्ष, सुस्मिता नेपाल, महासचिव। धन्यवाद।
उमा सुवेदीलाई गुञ्जन नारी प्रतिभा पुरस्कार अर्पण गर्नका लागि गुञ्जनका उपाध्यक्ष इल्या भट्टराईद्वारा माला, सल तथा प्रमाणपत्र कुलपति कवि भूपाल राईद्वारा र नगद गुञ्जनका अध्यक्ष जलेश्वरीद्वारा अर्पण गरिदिन हुन अनुरोध गर्दछु।
अर्पण गरिएको छ। यस सुखद अवसरमा यहाँको लेखन यात्रा उत्तरोत्तर रहोस् भन्ने कामना गर्दछौँ। धन्यवाद।
गुञ्जन लक्ष्मी बाल साहित्य पुरस्कार प्रदान गरिदिन हुन गुञ्जनका कार्यकारी सदस्य सीता विष्ट कार्कीद्वारा माला, सल, प्रमाणपत्र कुलपति भूपाल राईद्वारा र नगद अध्यक्ष जलेश्वरी श्रेष्ठद्वारा अर्पण गरिदिन हुन अनुरोध गर्दछु। गुञ्जन लक्ष्मी राज भण्डारी बाल पुरस्कार 2080 श्री प्रियङ्का बस्नेतज्यू, काठमाडौँ। सानै उमेरदेखि नृत्य, अभिनय तथा मञ्चमा अन्य विभिन्न सृजनात्मक प्रस्तुतिहरू दिँदै विशेष गरी आफ्नो नृत्य कला मार्फत बाल प्रतिभाको प्रदर्शन गरेर बाल नृत्यकारका रूपमा आफ्नो व्यक्तित्वको परिचय स्थापित गर्न सक्षम हुनुभएकोमा यहाँलाई यस गुञ्जनद्वारा प्रदान गरिने गुञ्जन लक्ष्मी राज भण्डारी बाल पुरस्कार 2080 समर्पण गरिएको छ। यहाँ यस सुखद अवसरमा यहाँको यो यात्रा अगाडि बढिरहोस् भन्ने कामना गर्दछौँ। प्रमुख अतिथि कुलपति भूपाल राई, अध्यक्ष जलेश्वरी श्रेष्ठ र महासचिव सुस्मिता नेपाल। बाल कलाकार श्रेयंका कार्कीलाई, के अरे श्रेयंका बस्नेतलाई धेरै धेरै बधाई। गुञ्जन उन्नति गीतकार पुरस्कार प्रदान गरिदिन हुन अध्यक्ष जलेश्वरी श्रेष्ठद्वारा माला, सल र प्रमाणपत्र कुलपति भूपाल राईद्वारा र नगद गुञ्जनका आजीवन सदस्य गीतकार तथा उपन्यासकार उन्नति बोहरा शिलाद्वारा अर्पण गरिदिन हुन अनुरोध गर्दछु। गुञ्जन उन्नति महिला गीतकार पुरस्कार 2080 गीतकार कवि श्री शिला पन्तज्यू, काठमाडौँ। नेपाली गीत सङ्गीतको विकास र प्रवर्धनमा निरन्तर सक्रिय रही विशेष गरी भजन र राष्ट्रभक्तिका गीत लेखनी मार्फत कृतिहरू सिर्जना गरी विशिष्ट योगदान पुर्याई आफ्नो लेखक र समाजसेवी व्यक्तित्वको परिचय स्थापित गर्न सक्षम हुनुभएका यहाँलाई गुञ्जन उन्नति महिला गीतकार पुरस्कार 2080 समर्पण गरिएको छ। यस सुखद अवसरमा यहाँको लेखन यात्रा उत्तरोत्तर रहोस् भन्ने कामना गर्दछौँ। अध्यक्ष जलेश्वरी श्रेष्ठ, कुलपति भूपाल राई, महासचिव सुस्मिता नेपाल र शिला पन्तज्यूलाई धेरै धेरै बधाई।
सम्मान 2080 साहित्यकार श्री हिरण्य कुमारी पाठकज्यू, काठमाडौँ। नेपाली साहित्यको प्रवर्धनमा निरन्तर सक्रिय रही विभिन्न विधाका लेखनी मार्फत कृति सिर्जना गरी विशिष्ट योगदान पुर्याई आफ्नो लेखकीय व्यक्तित्वको परिचय स्थापित गर्न सक्षम हुनुभएका यहाँ गुञ्जनको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। गुञ्जनको आजीवन सदस्यलाई प्रदान गरिने यस गुञ्जन ज्येष्ठ नागरिक सम्मान 2080 यहाँलाई समर्पण गरिएको छ। यस सुखद अवसरमा यहाँको लेखन यात्रा उत्तरोत्तर रहोस् भन्ने कामना गर्दछौँ। प्रदानलाई गुञ्जन मातृभाषा पुरस्कार प्रदान गरिदिनका लागि गुञ्जनका कार्यकारी सदस्य कवि तथा निबन्धकार सुलोचना मानन्धरद्वारा माला, सल र प्रमाणपत्र कुलपति भूपाल राईद्वारा र निरन्तर साधना रत रही विशेष गरी नेपाल भाषा साहित्य सिर्जना गरी यहाँले पुर्याउनु भएको योगदानलाई उच्च सम्मान गर्दै यो वर्ष प्रदान गरिने गुञ्जन मातृभाषा स्रष्टा पुरस्कार 2080 यहाँलाई समर्पण गरिएको छ। यस सुखद अवसरमा यहाँको लेखन यात्रा उत्तरोत्तर रहोस् भन्ने कामना गर्दछौँ। अध्यक्ष प्रकाश श्रेष्ठलाई सम्मान गरिदिनु हुन गुञ्जनका अध्यक्षद्वारा माला, सल र प्रशंसा पत्र कुलपति भूपाल राईद्वारा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। प्रकाश श्रेष्ठ राम्रो कविता पनि लेख्नुहुन्छ, राम्रो कवि पनि हुनुहुन्छ। प्रशंसा पत्र श्री प्रकाश श्रेष्ठज्यू, चेयरम्यान मचान कन्ट्री भिल्ला, नवलपुर, बोसरा। नेपाल भाषा साहित्यमा युग कवि सिद्धिचरण श्रेष्ठको योगदानबारे मिति 2079 वैशाख 21 गतेदेखि 23 गतेसम्म मचान कन्ट्री भिल्लामा आयोजना गरिएको नेपाल भाषामा कार्यपत्र प्रस्तुति, विशेष चर्चा परिचर्चा र कवि गोष्ठी कार्यक्रममा गुञ्जनसँगको सहकार्य सहित यहाँको नेतृत्वमा गुञ्जनका सदस्यहरूलाई गर्नुभएको न्यानो आतिथ्यका लागि यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यस्तै मचान भिल्ला कन्ट्रीका डाइरेक्टर किरण श्रेष्ठलाई सम्मान गरिदिन हुन गुञ्जनका अध्यक्षद्वारा माला, सल र प्रशंसा पत्र कुलपतिद्वारा अर्पण गरिदिन हुन अनुरोध गर्दछु। किरण श्रेष्ठ कवि सिद्धिचरण श्रेष्ठकी छोरी पनि हुनुहुन्छ। किरण श्रेष्ठ प्रशंसा पत्र किरण श्रेष्ठज्यू, डाइरेक्टर मचान भिल्ला, मचान कन्ट्री भिल्ला, नवलपुर, बोसरा। नेपाल भाषा साहित्यमा युग कवि सिद्धिचरण श्रेष्ठको योगदानबारे मिति 2079 वैशाख 21 देखि 23 गतेसम्म मचान कन्ट्री भिल्लामा आयोजना गरिएको नेपाल भाषामा कार्यपत्र प्रस्तुति, विशेष चर्चा परिचर्चा र कवि गोष्ठी कार्यक्रममा गुञ्जनको सहकार्य सहित यहाँको नेतृत्वमा गुञ्जनका सदस्यहरूलाई गर्नुभएको न्यानो आतिथ्यका लागि यो प्रशंसा पत्र प्रदान गरिएको छ। भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष केशवलाल श्रेष्ठलाई सम्मान गरिदिनु हुन गुञ्जनका अध्यक्षद्वारा माला र भई अनवरत सेवामा समर्पित रहँदै आएको यस भीम विराट सङ्गीत साहित्य र कला प्रतिष्ठान नेपालले हेटौडा क्षेत्रबाट राष्ट्रव्यापी रूपमा पुर्याएको योगदान उल्लेखनीय रहेको छ। मिति 2080 पुस 27 गते हेटौडामा सम्पन्न कवि गोष्ठीमा यहाँको नेतृत्वमा गुन्जनलाई सहकार्य एवं न्यानो आतिथ्यको लागि हार्दिक आभार व्यक्त गर्दै यो कदर पत्र प्रदान गरिएको छ। सबै सम्मानित र पुरस्कृत व्यक्तित्वहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै।
पछाडि चाहिँ हाम्रो राजेश बाबु र नारायण तिवारीसम्म बिचमा अटाउनुभएका नेपाली मनभएका मेरा माता पिता दाजुभाइ दिदीबहिनीहरू, म मेरो कुरा एउटा चाहिँ उर्दू शेरदेखि आरम्भ गर्छु र आफ्ना केही अनुभूतिहरू यहाँहरूसँग साझा गर्न चाहन्छु। शेर छ, मुझे फूंकने से पहले, अर्थात् चितामा जलाउनुभन्दा अगाडि, मुझे फूंकने से पहले मेरा दिल निकाल लेना, मुझे फूंकने से पहले मेरा दिल निकाल लेना, है नेपाल की अमानत मेरे साथ जल न जाए। बन्धुहरू, यो शेर मेरो दिमागमा जतिखेर म मेदान्ता हस्पिटलमा दिल्लीमा उपचार गराइराखेको थिएँ र डाक्टर त्रेहनले मलाई पटक पटक भन्थ्यो, तपाईँको ओपन हार्ट सर्जरी गर्नुपर्छ, ओपन हार्ट सर्जरी गर्नुपर्छ। अनि मेरो दिमागमा यो पङ्क्ति ध्वनित प्रतिध्वनित भइरह्यो र मैले एकजनालाई सम्झेँ, एउटा कविलाई सम्झेँ त्यतिखेर एउटा अनुभूति। त्यो कविको नाउँ सोपाको नाउँ सुन्नुभएको छ कि छैन यहाँहरूले? पोल्यान्डका कवि हुन् र उनको कार्यस्थली थियो फ्रान्समा। आजन्म उनले गीत हाम्रो मायाजी जस्तै, के अरे पद्माजीले जस्तै, त्यो उनलाई भनिन्थ्यो त्यो पियानो पोइट भनिन्थ्यो। गीत पनि गाइरहने, गीत पनि गाउने र त्यसपछि चाहिँ कविता पनि रच्ने, लगभग लगभग उहाँ जस्तै सोपा थिए। र त्यसो भए त्यस बेलामा तिनवटाको नाउँ हाम्रो नरेन्द्रजीलाई याद होला, त्यो मोजार्टको नाउँ, बिटोभनको नाउँ, सोपाको नाउँ। अनि उनी 39 वर्षसम्म मात्रै बाँचे र त्यसको कारण के थियो भनेदेखि कि उनले वास्तवमा जब उनी गीत गाउँथे झुम्मिन्थे सबै, फ्रान्सका सबै मान्छेहरू झुम्मिन्थे, तर जीवनमा कहिल्यै प्रेम पाउन सकेन। त्यसैले एउटी आएकी थिए, त्यो चाहिँ उनको नाउँ थियो स्यान्डा, तर त्यो पनि क्षणिक भयो र त्यसपछि चाहिँ उनको हार्ट ब्रेक भयो र त्यो मर्ने अवस्थामा पुग्नु भएन। डाक्टरले भनेको थियो पहिले पनि कि 22-23 वर्षभन्दा बढी बाँच्दैन, तर संयोगले 39 वर्षसम्म बाँचे लक्ष्मीजी। र मर्ने बेलामा उनले भने कि मेरो जन्म पोल्यान्डमा भएको हो, म पोल्यान्डको मान्छे हुँ, त्यसैले म मर्नुभन्दा अगाडि मेरो मुटुलाई झिकियोस् र फ्रान्समा यसलाई नलगियोस्, शरीर मेरो दफन गरियोस्, त्यो चाहिँ के अरे फ्रान्समा, तर मेरो मुटुलाई झिकेर मेरै देशमा पोल्यान्डमा लगियोस्। र आज पनि त्यो छ, धड्किरहेको छैन, तर बार्सामा एउटा बोयामा छ। म पनि सोच्दै थिएँ यहाँ मर्छु भने न त मैले मेरो देशको हावाको स्पर्श पाउँछु न केही हुन्छ, म मेरै देशमा जान्छु। र मैले डाक्टर त्रेहनको हात समाएँ र मैले भने, well, I am so scared of getting operated here, I want to go to my own country. उसले भन्यो, this is a fatal decision, either get operated or you die. मैले भने जे हुन्छ, म मरेपछि मलाई जलाएपछि मेरो राख त कमसेकम यो आँटामा मिल्छ। त्यसैले म त्यहाँबाट फर्किएर आएँ, मैले अपरेसन गराइनँ। अनि दोस्रो अनुभूति, जब आजभन्दा 4 महिना अगाडि पद्माजीलाई सब थाहा छ, तपाईँहरूमध्ये 1000 जति मान्छेहरू मलाई भेट्न जानुभएको, यो गौरव म कहाँ छोड्छु। त्यो नेपालमा जन्मिनुको यो अर्थ, म मर्छु भनेदेखि मेरो त चाहना के छ भनेदेखि नेपालमै मर्न पाऊँ, काठमाडौँमै। जति मलामी म काठमाडौँमा पाउँछु, जनकपुरमा पाउँदिनँ, किनभने हेरिसकियो नि, हेरिसकियो। तर त्यो दोस्रो अनुभूति मेरो त्यहाँ थियो। र त्यहाँ चाहिँ एउटा पङ्क्ति नरेन्द्रजी पटक पटक मेरो मस्तिष्कमा यसै गरेर प्रतिध्वनित हुन्थ्यो, life is not a, life is a hospice, life is a hospice, not a, never a hospital. त्यसको अर्थ चाहिँ बुझौँ। हस्सिन भनेको हस्पिटल भनेको त जहाँ जान्छ मान्छे त्यहाँ इलाज गराएर आउँछ, मुक्त भएर जान्छ। यो जीवनमा त दुःखै दुःखहरू छन्, मुक्ति छैन। यहाँ हामी हस्सिन भनेको HOSCINE, हस्सिन भनेको त्यो ठाउँ जहाँ मरणासन्न क्यान्सरका रोगीहरू, त्यो चाहिँ असाध्य रोगीहरूलाई राखिन्छ, उसलाई थाहा छ म मर्छु होइन, तर त्यो चाहिँ उसको पीडा कम होस् भनेर त्यो चाहिँ उपचार मात्रै गरिन्छ, केयर मात्रै गरिन्छ। हस्सिन, यो जीवन एउटा हस्सिन हो। यो पङ्क्ति कामुको किताब छ, त्यो प्लेगबाट लिइएको हो र त्यसमा चाहिँ तपाईँले थाहा छ, उहाँले टाउको हल्लाइसक्नुभयो। त्यो चाहिँ एउटा अरन भन्ने ठाउँ छ, एउटा सहर छ, एक्कासी त्यहाँ मुसै मुसा मरेको देखिन्छ। त्यहाँका मान्छेहरू बहुत समृद्ध छन्, त्यहाँका मान्छेहरू के के न सपना हेरिरहेका छन्, त्यहाँका मान्छेहरू समृद्धिका लागि कल्पना गर्छन् कि त्यो अब त साइन्स आइसक्यो, टेक्नोलोजी आइसक्यो, के हुन्छ र कुनै रोग आएपछि। र त्यसै बेलामा अकस्मात त्यो रोग आउँछ, प्लेग आउँछ ठुलो, अनि मान्छे मुसा चाहिँ मर्न थाल्छन्। अनि त्यस बेलामा केही व्यक्तिहरू मात्र हुन्छन् जो आफ्नो दुःख खपेर पनि आफू पखाला लागेको छ, आफू मरणासन्न छु, त्यही पनि अरूहरूलाई हेरिराखेका छन्। बाँकीको अवस्था थियो जस्तो कोरोनामा नेपालको अवस्था थियो, उद्योगपतिहरूले कसरी पैसा कमाउने अवसरको लाभ उठायो, व्यापारीहरूले कसरी लाभ उठाउने। यो म भन्दाखेरि पूर्ण र अन्तिम वाक्य के भन्छु भने, अन्तिम वाक्य धेरै लामो भइरहेको कि राजेन्द्र विमल मात्रै होइन, पद्मा सिंह मात्रै होइन, उमा सुवेदी मात्रै होइन, हामी सबै सबै साहित्यकारहरू छौँ। मैले भने प्लेग जस्तै हामीभित्र एउटा प्लेग छ, कतिखेर भुटुक्क लड्छौँ, मुसा जस्तै मर्छौँ, ठेगान छैन। त्यसैले हामी संसारबाट बिदा भएपछि यदि हामीलाई खोज्नु छ भनेदेखि हाम्रो मुटु त्यस्तै जसरी त्यो बादशाहमा अहिले मुटु उनको सोपाको, त्यस्तै हाम्रो मुटुलाई खोज्नुपर्छ भने हाम्रा अक्षरहरूमा कृपया खोजिदिनु होला। त्यहाँ तपाईँले हाम्रो मुटु, हामी साहित्यकारहरूको मुटु धड्किरहेको पाउनुहुन्छ। त्यो मुटुभित्र तपाईँले यसो हेर्नुभयो भनेदेखि एउटा नेपाल आमाको तस्बिर तपाईँले देख्नुहुन्छ, हाँसिरहेको नेपाल आमाको तस्बिर, र त्यसको छेउछाउमा हामी सबै मरेका आत्माहरू जतिखेर हुन्छौँ ती सबै उभिएका हुन्छौँ र हामी सस्वर जोर जोरले कराइराखेका हुन्छौँ, नेपाल माताको जय, नेपाल माताको जय, नेपाल माताको जय। त्यो मुटुबाट शरीर मरिसके पनि त्यो मुटुबाट यो आवाज निस्किरहन्छ। अन्त्यमा हाम्रा मित्रहरू जसले सम्मान।
साहित्यकार अर्पणा प्रधानज्यूलाई आफ्नो केही मन्तव्य गाह्रो हुन्छ भने ठिकै छ। त्यस हजुर
आज मेरो मातृभाषाका सिर्जनाको कदर गरी गुञ्जन मातृभाषा पुरस्कार प्रदान गर्नुभएको भयो। मलाई एकदम खुसी लागेको छ। यस पुरस्कारका निर्णायक सबैलाई धन्यवाद दिँदै मैले दुई कुरा शब्द बोलेँ।
सम्मानित हुनुभएकी कथाकार उपन्यासकार उमा सुवेदीलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु। 3 मिनट छ उहाँको समय।
धन्यवाद दिदी। यस कार्यक्रमका अध्यक्षज्यू तथा कथाकार तथा गुञ्जनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मसँगै सम्मानित हुनुहुने आदरणीय राजेन्द्र सर लगायत सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र डायसमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र अगाडि हुनुहुने मेरा अग्रज दाजु दिदीहरू, मेरा समकालीन साथीहरू तथा सम्पूर्ण साहित्य अनुरागीहरूमा एकमुष्ट नमस्कार।
कुनै पनि कामको थालनी गर्नु पर्दाखेरि अथवा चाहिँ निर्जन ठाउँमा गएर एउटा बाटोको आकार दिन कति साह्रो पर्छ। वास्तवमा गुन्जनले त्यही काम गरेको छ। यो अत्यन्तै प्रशंसनीय काम हो र हामी जस्ता अहिलेका नयाँ पुस्तालाई त्यो बाटोमा सजिलैसँग हिँड्ने एउटा अवसर प्रदान गर्नुभएको छ। बाटो बनाउनु अत्यन्तै गाह्रो छ, बाटोलाई त्यस पछाडि पिच बाटोमा हिँड्न त्यति नै सजिलो छ। दिदीहरूले त्यो बेलामा गुन्जनको स्थापना भएकै अहिलेभन्दा 20-25 वर्ष अगाडि र त्योभन्दा अगाडिदेखि दिदीहरूले लेख्नुभयो र गुन्जन जस्तो संस्थालाई यसरी हुर्काउँदै अगाडि बढाउनु भयो। त्यो एउटा आत्मविश्वास, दिदीहरूको एकता र एकतामै बल हुन्छ भन्ने कुरा पनि देखाएर अहिले हामीलाई पनि यति सजिलैसँग सरल हिँड्ने एउटा अवसर दिनुभएको छ। गुन्जन जस्तो संस्थाबाट सम्मानित हुन पाउँदाखेरि म अत्यन्तै गौरवान्वित भएकी छु। र यहाँहरू गुन्जन परिवार, गुन्जनका अहिलेका अध्यक्षज्यू, गुन्जनका संस्थापकज्यू, यहाँहरू सम्पूर्ण गुन्जन परिवारलाई एकदमै धेरै नमन गर्न चाहन्छु। र वास्तवमा भन्यो भने हामीलाई अहिले पनि महिला भएर चाहिँ महिला हुनुकै पछाडिका धेरै पीडाहरू छन्। महिला हुनुकै पछाडिका पीडाहरू वास्तवमा भन्यो भने कुनै पनि कार्यक्रम जाँदाखेरि मञ्चदेखि लिएर होइन, त्यहाँनिर बोल्ने कुरादेखि लिएर हरेक कुरामा चाहिँ महिला भनेर नाक खुम्च्याइरहने अहिले पनि कति ठाउँमा त्यस्तो देखिन्छ भने त्यो बेलामा दिदीहरूले गरेको सङ्घर्ष वास्तवमै सराहनीय छ र हामीले चाहिँ दिदीहरूलाई सम्मान गर्नै पर्छ। त्यो बेलादेखि दिदीहरूले चाहिँ यसरी नयाँ नयाँ एउटा पिँढीलाई चाहिँ होइन गुन्जन जस्तो संस्थाले बाँधेर अगाडि बढाउने एउटा अवसर दिनुभएको छ। म पनि एउटा अहिलेको मेरा समकालीन साथीहरूलाई यही भन्छु कि गुन्जनमा आबद्ध हौँ। गुन्जनले पहिले जम्मा 12 जनाबाट सुरु गर्नुभएको थियो, अहिले 100 जना पुग्नु भएको छ र म पनि आजीवन सदस्य हुँ भन्न पाउँदाखेरि एकदमै गौरवान्वित महसुस गर्छु। र मेरा साथीहरूलाई पनि र अनुज मेरा पुस्ताहरूलाई, अनुज पुस्ताहरूलाई पनि के भन्छु भने गुन्जनमा आबद्ध हौँ, किनभने एक्लै हिँड्दाखेरि कहीँ पनि पुगिँदैन। एउटा समूहमा हिँड्दाखेरि अथवा चाहिँ एकीकृत भएर, सङ्गठनिक भएर अथवा चाहिँ गुन्जन जस्तो संस्थामा बसेर आबद्ध भएर सँगसँगै हिँड्दाखेरि चाहिँ हामी साँच्चै एउटा ठाउँ बनाउँछौँ, एउटा इतिहास बनाउँछौँ भन्ने लाग्छ मलाई। त्यसैले गुन्जन जस्तो एउटा एकदमै सक्रिय, अहिलेसम्म पनि वास्तवमा भन्यो भने दिदीहरूलाई हेर्छु यति धेरै ऊर्जा मिल्छ, लेख्न अल्छी लागेको बेलामा पनि दिदीहरूको सक्रियतालाई हेर्छु यति धेरै ऊर्जा मिल्छ र यही सक्रियता सधैँभरि रहिरहोस् भन्ने पनि चाहन्छु। र फेरि पनि यस्तो एकदमै प्रतिष्ठित संस्थाबाट आज पुरस्कृत सम्मानित हुन पाउँदाखेरि एकदमै खुसी छु र गौरवान्वित छु र धेरै धेरै धन्यवाद भन्दै यतिमै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
गुन्जन उन्नति गीतकार पुरस्कारका संस्थापक उन्नति बोरा शिलालाई यो पुरस्कारको बारेमा, यो पुरस्कार पहिलोपल्ट राखिएको हो, यो पुरस्कारको बारेमा संक्षिप्त मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। उहाँलाई पनि 3 मिनट समय छ।
हार्दिक धन्यवाद सुस्मिताज्यू। आजको यस गुन्जनको 26औं वार्षिक उत्सवको उपलक्ष्य साधारण सभा तथा सम्मान पुरस्कार वितरण समारोहका अध्यक्षज्यू, त्यस्तै आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, त्यस्तै आज सम्मानित हुने विशिष्ट अतिथि तथा विशिष्ट साहित्यकार राजेश सरज्यू, त्यस्तै आज ड्यासमा बसिरहनुभएका विशिष्ट व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, प्रसिद्ध व्यक्तित्वहरू, अनि साहित्यलाई हेल्प गर्ने प्रकाश बाबु होइन बजारका, किनभने यस्तो व्यक्तित्वहरू पनि हामीलाई चाहिन्छ सहयोग गर्ने साहित्यलाई, साहित्यकार उठानमा मद्दत गर्ने व्यक्तित्व चाहिन्छ र समस्त सम्पूर्ण उपस्थित यहाँ अब मैले मन्जुल दाईलाई देखिरहेको छु। मैले उहाँलाई दाई मात्र होइन, एउटा गुरुको रूपमा पनि मैले लिन्थेँ। कति कुराहरू दाईलाई मैले सोध्थेँ, के हो दाई यस्तो सिक्थेँ। दाईले मलाई धेरै एउटा हुन्छ नि बाटो देखाउने काम पनि गर्सिन्थ्यो। दाईलाई मैले केही शङ्का लागेको बेलामा सोध्ने ओर्ने गर्थेँ, उपस्थित होइसिन्छ है, खुसी लाग्छ दाईलाई देख्दा, एउटा प्रेरणा जाग्छ, गर्नुपर्छ गर्नुपर्छ भन्ने। उहाँले पनि एउटा नारीहरूलाई धेरै प्रेरणा दिने व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिएँ। अब हाम्रो महिला व्यक्तित्व त कुरै नगरौँ, अहिले भनौँ न ठुला ठुला यो साहित्यको व्यक्तिहरू मैले यहाँ देखिरहेको छु। त्यस्तै अरू पनि पुरुष व्यक्तित्वहरू पनि देखिरहेको छु, उहाँहरू पनि अहिलेसम्म यो कार्यक्रमलाई साथ दिइराख्नु भएको छ। सबैमा हार्दिक नमन गर्न चाहेँ। यस वर्षदेखि मैले पनि एउटा पुरस्कार पदमा रहेँ, पद्मा दिदीको पालामा, त्यसपछि अहिले आजीवन सदस्य छु। अनि के भने अनि गीतको चाहिँ यो किन गर्न मन लाग्यो भने म आफू पनि एउटा गीतकार है, छिट्टो मिठो तरिकाले दुई शब्द बोलिसक्दा, दुई शब्द लेखिसक्दा एउटा मनका भावनाहरू प्रस्तुत गर्न सकिने, कहाँ कहाँ मनहरू छुन सक्ने। म यही भएर नै म बच्चादेखि नै गीतमा लगाव भएको हुनाले कविता मैले 12 वर्षको उमेरमा लेखे पनि मेरो 2029 सालदेखि चाहिँ काँडा काँडा ढकमक्क ढाकी गुराँस मुस्कुराउँदा, मन रुन्छ एकान्तमा कोइली गुनगुनाउँदा, च्यातियो कि ज्याली रुमाल, यो गीत मेरो 2029 साल पाल्पामा मैले लेखेपछि र गीतमा मेरो एकदमै धेरै अलि लगाव झुकाव भयो। किनभने म आफै पनि गीत गाउन मन पराउने, सानै बच्चादेखि पार्टिसिपेट गर्ने, अब स्कुल कलेजहरूको बेलामा पनि मैले गरेँ है। त्यो गर्दा मलाई एकदमै खुसी लागेको छ आज एउटा मेरो नामबाट पनि एउटा गुन्जनमा एउटा ऐतिहासिक एउटा संरचना भनौँ अथवा एउटा पुरस्कार मैले चाहिँ अब स्थापना गर्ने मेरो सौभाग्य भयो। यो सौभाग्य दिनुभएकोमा हाम्रा गुन्जनका सम्पूर्ण पदाधिकारी, हाम्रा साथीभाइहरूलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै अब आज यो मेरो नामको पुरस्कारबाट जहाँ चाहिँ उहाँ चाहिँ पुरस्कृत हुनुभयो, उहाँको कुरा गर्दा शिलाजी धेरै पहिलादेखिको एउटा चर्चित भन्दा पनि उहाँ अलिकति उसमा आउन नचाहने, तर धेरै पुरानो धेरै राम्रो उहाँ चाहिँ गीतकार भजन लेखनमा एकदम उहाँको चाहिँ बढी एकदम प्रभाव रहेको छ। पहिला पहिला हामीले चाहिँ अब नेपालको यो समाचार माध्यमबाट रेडियो नेपाल खोल्दा, नेपाल टेलिभिजन खोल्दा सबभन्दा पहिला उहाँको जुन एउटा धार्मिक कार्यक्रममा भजन आउँथ्यो, म जहिले पनि एकदमै उहाँप्रतिको एकदम एउटा आस्था भाव है, एउटा त्यसै खिचाव के उहाँप्रति हुन्थ्यो। अनि मैले जहिले पनि फोन गरेर बहिनी तपाईँको यो भजन आयो, पछि फेरि उहाँले चाहिँ अब स्वदेश गानतिर पनि अलि रुचि राखेर होइन, मेरो सुन्दर हाम्रो सुन्दर नेपाल भन्ने एउटा सबै कलाकारहरू राखेर एकदम राम्रो चाहिँ गीत रचना गर्नुभएको छ। त्यो धेरै ऊ भयो, धेरै प्रसिद्धि त्यसले कायम गर्यो र त्यो गीत मलाई पनि मनपर्छ, एकदम राम्रो छ त्यसको भाव है। अब त्यो अब मैले राख्न पाउनु र आज पहिलोचोटि उहाँलाई प्रदान गर्न पाउनु, यसको श्रेय चाहिँ गुन्जनका सम्पूर्ण भनौँ न अध्यक्षज्यूहरूलाई अनि मलाई सौभाग्य जुटाइदिनु हुने मेरो हाम्रो गुन्जनका चरेश्वरी श्रेष्ठज्यू, भूपेन्द्र विकीज्यू सम्पूर्णमा पनि म हार्दिक नमन गर्दै आज पुरस्कृत हुने, आज सम्मानित हुनुहुने सबैमा बधाई, आगामी दिनहरूको लागि शुभकामना टक्राउँदै यहाँबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
दिदीलाई। अब हाम्रो कार्यक्रम सकिनै लागेको छ। यो पहिलो चरणको कार्यक्रम सकिसकेपछि गुन्जनका आजीवन सदस्यहरूलाई कतै पनि नगइदिनु हुन अनुरोध गर्छु, किनभने यसपछि साधारण सभा पनि छ, यो जानकारी गराए। अब त्यस्तै गुन्जन उन्नति गीतकार पुरस्कारद्वारा सम्मानित हुनु भइसकेकी, पुरस्कृत हुनु भइसकेकी शिला पन्तलाई पनि छोटकरी 3 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
भानु रक्षित रचित आज गुन्जनको 26औं वार्षिक कार्यक्रमका सभापति गुन्जनका अध्यक्ष जनेश्वरी श्रेष्ठज्यू, श्रद्धेय प्रमुख अतिथि पद्मा राई, वरिष्ठ साहित्यकार, कथाकार, गीतकार उहाँलाई पनि म नमस्कार भन्न चाहन्छु। आज यो गीतकार महिला गुन्जनको महिला कार्यक्रमको सफल पार्न पाउनु भएकोमा उहाँलाई म हृदयदेखि नै एकदम खुसी व्यक्त गर्दछु। वरिष्ठ गीतकार, साहित्यकार, कथाकार जुन आज यो सम्मान स्थापना गर्नुभयो उन्नति बोरा शिलाज्यूलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। श्रद्धेय उपाध्यक्ष, गुन्जनका उपाध्यक्ष उल्लास शर्माज्यू, श्रद्धेय पद्मावती आदरणीय दिदी, उहाँ सधैँ गीत गाइरहनुहुन्छ, म हेरिरहन्छु। यो उमेरमा पनि कति उहाँलाई उत्साह थपेको हो पनि म हेर्छु, असाध्यै मलाई पनि रमाइलो लाग्छ। अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका आदरणीय अध्यक्ष अस्मिता भण्डारीज्यू, यस्तै यहाँ विश्व हिन्दू श्रद्धेय सन्ध्या पहाडी बहिनीज्यू, कार्यक्रम अहिले सबै कलाकारहरूको परिचय दिनुभयो उहाँले, अति राम्रोसँग छोटो मिठोमा परिचय दिनुभयो, त्यस कारण म उहाँलाई पनि सम्झन चाहन्छु। जस्तो साहित्यकार, कथाकार भागीरथी श्रेष्ठज्यूलाई पनि म सम्झन चाहन्छु। आज सम्मानित हुने हिरण्य कुमारी पाठकज्यू, म उहाँलाई पहिल्यैदेखि नै चिन्छु। उहाँ साहित्य क्षेत्रमा निरन्तर लाग्नुभएको, उहाँले स्वावलम्बी के भन्ने एउटा पुस्तक पनि नारी स्वावलम्बी भन्ने पुस्तक सञ्चालन गर्नुभएको छ। त्यसमा सबै स्रष्टाहरूको गीत, कविता, कथा सबै अटाउँछन्। त्यो पत्रिका पनि मैले बेला बेलामा पढ्ने गरेको छु। गुन्जनका सम्पूर्ण आदरणीय श्रद्धेय मैले सम्मान गर्नुपर्ने दिदीबहिनीहरूको सबैको मैले यहाँ नाम लिन सकिनँ, त्यसकारण यहाँहरू सबैलाई म हृदयदेखि नै एकदम सम्मान गर्न चाहन्छु। आजका सम्मानित श्रद्धेय आदरणीय दिदीबहिनीहरू सबैलाई सम्मानित हुनुभएकोमा दिदीबहिनी मात्रै भन्दिनँ, दाजुभाइ पनि लाई म एकदम हृदयदेखि नै बधाई दिन चाहन्छु। र जुन भीम विराट संस्थाको भन्नुभयो, त्यो एकदम पहिलेको एकदम पुरानो संस्था हो। म हेटौँडामा बस्दाखेरि भीम विराट हामी कहाँ आइरहनुहुन्थ्यो, मेरो श्रीमानको साथी हुनुहुन्थ्यो, अनि उहाँहरूको आउजाउ चल्थ्यो। उहाँ अनिखेरि आइरहनुहुन्थ्यो, गफ हुन्थ्यो, खाजा खानुहुन्थ्यो, रमाइलो गर्न, अनि एउटा गीत सुनाएर जान्छु भन्नुहुन्थ्यो। त्यस्ता व्यक्तिको स्थापना भएको भीम विराट प्रतिष्ठानको अध्यक्षज्यूलाई पनि आज सम्मान गर्न पाउँदा र संजोगवश यहाँ भेट्नु हुँदा मलाई अत्यन्तै खुसी लागेको छ। जसरी गुन्जनले जसरी यो काम अगाडि बढाइराखेको छ, निरन्तरता मैले देखिरहेको छु। त्यो रूपमा म आज प्रत्येक कार्यक्रममा आइरहेको छु। उहाँहरूले गुन्जनले कहिले स्मारिका निकालेको हुन्छ, कहिले केही न केही गरिरहेकै हुन्छ। यस्तो प्रतिष्ठानबाट आज म सम्मानित हुन पाउँदा र जसले यो गुन्जनमा माध्यमबाट एउटा पुरस्कार स्थापना अपराधी गीतकार उन्नति बोराज्यूले यसमा स्थापना गर्नुभयो र पहिलो अवसर मैले प्राप्त गर्न सकेँ। तर मैले मेरो बारेमा मैले यति गरेँ भनेर यहाँहरू समक्ष मैले भन्नुभन्दा म 2032 सालदेखि लेख्ने कार्यमा सुरु गरेको हो।
धन्यवाद शीला दिदीलाई। गुन्जन ज्येष्ठ नागरिक सम्मानबाट सम्मानित हुनुभएका गुन्जनका पूर्व अध्यक्ष हिरण्य कुमारी पाठक दिदीलाई 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। समय हामीसँग धेरै छोटो छ, त्यही भएर।
धन्यवाद छ सुस्मिता बहिनीलाई। आदरणीय सभापतिज्यू, मुख्य अतिथिज्यू तथा डायसमा आसीन मसँगै सम्मानित हुनुभएको सम्पूर्ण स्रष्टाहरू र उपस्थित सम्पूर्ण साहित्यिक सहयोगी मित्रहरूमा मेरो हार्दिक हार्दिक अभिवादन छ।
गुञ्जनको अघिदेखिकै सुरु भइरहेको छ, गुञ्जन के हो कसो हो भन्ने कुरा, त्यसबारेमा म पनि जान्न, अब धेरै यहाँहरूले सुनिसक्नु भएको छ। खालि एउटा सानो स्थापना कालमा भएको एउटा सानो चाहिँ अनुभव म एक सेकेन्डमा यहाँहरूलाई बताउँछु। यो गुञ्जन कसरी स्थापित हो भन्ने कुरामा एक दिन हार्दिक होटेलमा हामी कार्यक्रममा गएका थियौँ। त्यसमा पद्मावतीजीसँग भेट भएर उहाँ पनि रिटायर भएर बस्नुभएको, म पनि ब्याङ्कबाट रिटायर भएर बसेको। हामी दुईजनाले छलफल गऱ्यौँ, लौ न अब के गर्ने, हामी के कता जाने, साहित्यिक लेखनहरूमा साथीभाइहरू बटुल्नु पर्यो भन्ने कुराहरू हामीले गऱ्यौँ। दुईजना ल गर्ने गर्ने भनेर दुईजनाकै सल्लाह हो र ल म गर्छु है, बोलाउँछु आउनु नि भनेर समेट्छु म साथीहरूलाई भन्नुभयो, हुन्छ भनेर। त्यसैबाट नि यो बीजारोपण त्यहीबाट भएको हो। र उहाँले बोलाएर 12 जना हामीहरू साथीहरू मिलेर गुञ्जन खडा गऱ्यौँ र आज गुञ्जन गुन्जिँदै गुन्जिँदै यत्रो ठुलो महल भव्य समारोह गर्न सकेका छौँ, विभिन्न पुरस्कारहरू खडा गर्न सकेका छौँ। गुञ्जन कार्यकालमा सबभन्दा पहिले जलेश्वरीजीले प्रतिभा पुरस्कार भनेर स्थापना गर्नुभयो। त्यसपछि हामी बिस्तारै बिस्तारै आयौँ र भाषा साहित्यको पनि राख्नुपर्छ भनेर त्यो पनि राख्यौँ। र अहिले आएर सायद मेरै कार्यकालमा होला, पुरुषहरूलाई पनि हामीले सम्मानित गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भनेर पुरस्कार स्थापना गऱ्यौँ। र त्यही भएर हामीले हाम्रो बिस्तारै सदस्यता बढ्दै गएको थियो र ज्येष्ठ हाम्रो सदस्यभित्रका ज्येष्ठ नागरिकलाई पनि हामीले सम्मान गर्नुपर्छ, उत्साह दिनुपर्छ भन्ने हामीले राखेर त्यसरी बिस्तारै अगाडि बढिरहेका छौँ। अब आज पनि नयाँ एउटा पुरस्कार फेरि गीतको खडा भयो। यसै गरी क्रमशः रूपमा अझै अनेक पुरस्कारहरू स्थापना गर्दै गर्दै हुँदै स्थापना हुँदै जान्छ कि भन्ने मलाई आशा लागिरहेको छ र हुन्छ पनि। किनभने यस गुञ्जन साहित्य संस्थालाई धेरैजनाले माया गरेका छ, नयाँ नयाँ साहित्यकारहरू यहाँ उपस्थित हुन आइरहनु भएको छ, सदस्यता लिन अग्रसर हुनुभएको छ र उहाँहरू आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस् र अगाडि बढौँ, साहित्यमा छलफल गरौँ, कसरी हामी अगाडि जाने, अहिलेको देश परिस्थिति अनुसार हामी कसरी अगाडि बढ्ने, समाजलाई कसरी दह्रो बनाउने भन्नेपट्टि हामी लाग्नुपर्छ। र यति नै भन्दै म धेरै लामो बोल्दिनँ, यहाँ भनिसक्नु भएको छ। धन्यवाद।
धन्यवाद हिरण्य दिदीलाई। मचान कन्ट्री भिल्लाका अध्यक्ष सम्मानित व्यक्तित्व प्रकाश श्रेष्ठलाई आफ्नो मन्तव्य 2 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु।
अध्यक्ष महोदय, मञ्चमा विराजमान हुनुभएका विशिष्ट व्यक्तित्वहरू र उपस्थित साहित्यकार, लेखक, कविजीहरू, केही समय अगाडि मैले मेरो मचान कन्ट्री भिल्लामा गुन्जनका केही व्यक्तित्वहरू, अत्यन्त विशिष्ट लेखक, साहित्यकार र उहाँहरूलाई मैले निम्त्याउन पाएको थिएँ र त्यस बखत उहाँहरू 2 रात बस्नुभएको थियो मेरो मचान कन्ट्री भिल्लामा। र मलाई एउटा आभास के भयो भने सम्पूर्ण मेरो रिजोर्ट एउटा उहाँहरूको उपस्थितिले एउटा गुन्जमान भएको थियो र यसले यति ठुलो ऊर्जा मैले महसुस गरेँ कि उहाँको उपस्थितिमा त्यो ऊर्जा मैले बारम्बार मैले र मेरो स्टाफहरूले र मेरो श्रीमतीले पनि अहिले हामीले कुरा गरिरहेका हुन्छौँ र सम्झन्छौँ। यसमा त्यही बखत मैले एउटा के चिज मैले सोचिरहेको थिएँ भने म आफै एउटा इङ्ग्लिस लिटरेचरको स्टुडेन्ट थिएँ। इङ्ग्लिस लिटरेचरको ग्रेजुएसनमा मैले के चिज एउटा नोटिस गरेँ भने हामीले धेरै कविहरू र लेखकहरू T.S. Eliot, William Wordsworth, John Keats र यस्तै विशिष्ट जुन कविहरूलाई उहाँहरूको कविताहरू पढ्थेँ र कुनै पनि फिमेल पोइटहरू, फिमेल लेखकहरू त्योहरूका नाम मैले सुनेको थिइनँ र त्यस उहाँहरूको कृतिहरू, उहाँहरूको कविताहरू मैले पढ्नुपर्ने थिएन, हामीले पढ्नुपर्ने थिएन। त्यस बखत मेरो प्रोफेसर मलाई सुवेदी उहाँलाई मैले सोधेको पनि थिएँ, सर किन यस्तो भएको छ त, खै कुनै पनि फिमेल लेखक कविहरू त हामीले पढेनौँ, हाम्रो सिलेबसमा पनि छैन। अनि उहाँले के भन्यो भने छन्, तर उहाँहरू खासै लाइमलाइटमा छैन। र त्यस बखतमा गुन्जनको जुन किसिमको जुन उपस्थिति थियो, यहाँको जुन एउटा ठुलो एउटा कविता लेखक लेखन गर्ने र गीत लेख्ने र यस्तै किसिमको विशिष्ट साहित्यकारको रूपमा उहाँहरू आउनुभएको हुनाले मलाई अत्यन्त ठुलो गर्व, यो देशमा यतिका एउटा फिमेल एउटा नारीको यतिको सशक्त रूपमा हुनुहुँदो रहेछ भन्ने कुरामा म आफैलाई ठुलो गर्व महसुस भएको थियो। र मलाई आशा छ यो जुन यहाँहरूको जुन एउटा प्रयास अथवा यहाँहरूको जुन एउटा साहित्यमा अगाडि बढ्ने जुन एउटा पड्को अगाडि नै बढिरहनेछ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै चाहिँ मेरो ठुलो विशेष गुड विशेष दिन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रकाशजीलाई। उहाँ युग कवि सिद्धिचरण श्रेष्ठका ज्वाइँ पनि हुनुहुन्छ। अब यसै गरी हाम्रो कार्यक्रम अन्तिम अवस्थामा आइसकेको छ। यहाँहरूको धैर्यतालाई सम्मान गर्दै अब म भीम विराट सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष साहित्यकार केशवलाल श्रेष्ठलाई आफ्नो मन्तव्य 2 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु।
म बढी बोल्छु, 2 मिनटभन्दा बढी भयो भने सजाय पाउँछु पाउँदैन है। त्यसो भए अलिकति हुन्छ, हुन्छ, धन्यवाद। म सर्वप्रथम उद्घोषिकाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म यो गुञ्जन नारी साहित्य संस्थालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मलाई यो सम्मान व्यक्त गरिदिनु भएकोमा र सँगसँगै आजको यस 26औं वार्षिक साधारण सभाको सफलताको शुभकामना पनि म सुरुमै व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन यो नारी हस्ताक्षरका बीच मैले आदर गर्नुपर्ने थुप्रै व्यक्तित्वहरू, मेरो पद्मावती दिदी, जलेश्वरी दिदी, भगीरथी दिदी, होइन म्याम हाम्रो मैले नाम बिर्सेँ, डाक्टर हजुर हाम्रो सरको नाम मात्र याद आउँछ मलाई। अनि मैले होइन यहाँ अब यो नाम लिइराख्ने क्रममा धेरैको नाम छुट्न सक्छ, यहाँहरूले माइन्ड गर्नुहुन्छ, म नामै लिँदिनँ। मैले यहाँ सबैलाई एक मुष्टमा सम्बोधन गरेँ, नरेन दाई, र विशेष गरिकन मैले यति ढिलो मेरो प्रमुख अतिथिज्यूलाई सम्बोधन गरेँ, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, अनि हाम्रो हिरेन दिदी, हेर्नुहोस् अझ पनि तरुणी हुनुहुन्छ उहाँ। उहाँको अभिव्यक्ति सुन्ने हो भनेदेखि उहाँ अहिले पनि यही 20 वर्षकै हाराहारीतिर हुनुहुन्छ होला। मैले एकदम अनुभूत गरेको छु यी सबै कुराहरू र मैले रुकु भाउजूलाई देखेको छु, मैले यहाँ रिता बहिनीलाई देखिनँ, मैले अघि उषा बहिनीलाई पनि देखेको थिएँ, अहिले देखिरहेको छुइनँ। मैले यहाँ सबैलाई मैले धन्यवाद दिइरहँदाखेरि म आज यसरी निम्तो गरेर यहाँहरूले मलाई बोलाइदिनु भयो, म काठमाडौँ आइपुगेको छु। नुवाकोट, धादिङ र धुलीखेल भ्याएर म फेरि आजको यो कार्यक्रमलाई विशेष छुट्याएर अन्तगति आज हेटौँडामा पनि कार्यक्रम थियो, त्यो हेटौँडाको कार्यक्रमलाई थाँती राखेर म यहाँहरूको निम्तो स्वीकार यहाँ उपस्थित भएको छु। यहाँ अब यो भीमदाईसँग सधैँ हाम्रो उठबस भइराख्ने भीमदाईले मलाई भन्ने गर्नुहुन्थ्यो, दुखेको मुटुलाई छाँट्नै नमिल्ने रहेछ, दुखेको मुटुलाई छाँट्नै नमिल्ने रहेछ, अरूको खुसीसँग साट्नै नमिल्ने रहेछ, वरदान पाउन सबले अरूकै बलि चढाउँछन्, वरदान पाउन सबले अरूकै बलि चढाउँछन्, रेटेर आफ्नै गर्दन पुज्नै नमिल्ने रहेछ, दुखेको मुटुलाई छाँट्नै नमिल्ने रहेछ। यसरी नै अब म त अलि उडनठेउला थिएँ त्यो उमेरमा, हेर्नुहोस् है। अब अनु भाउजूले गाली गर्नुहुन्थ्यो, म लुकाइ लुकाइकन भीमदाई हामी रक्सी खानलाई त्यो रक्सी छोइलाको चाहिँ लिएर आइज भनेर आदेश दिनुहुन्थ्यो।
लुकाएर लिएर जान्थेँ। अनि भाउजूले भन्नुहुन्थ्यो, केशव त तेरो भीमदाई जस्तो बन्लास्, मलाई गाली गर्नुहुन्थ्यो। अब किन गाली गर्नुभएको थियो म बुझ्दिनँ थिएँ। आज मेरो अगाडि उहाँहरू दुवैजना हुनुहुन्न। उहाँ भन्ने गर्नुहुन्थ्यो, गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफै तोडिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफै तोडिन्छ जिन्दगी। बाटो हो कि कुबाटो अन्धोलाई के मतलब। म क्षमा चाहन्छु, यो शब्द मैले जानाजान प्रयोग गरेको होइन, म दृष्टिविहीन नभनिकन भीमदाईले अन्धो नै लेख्नु भएको थियो, मैले त्यसरी नै उच्चारण गरेँ। बाटो हो कि कुबाटो अन्धोलाई के मतलब, आँखै हुनेहरूको पनि ठोकिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफै तोडिन्छ जिन्दगी। लेखिन्छ बालुवामा, नरेन्द्र बहादुर श्रेष्ठ भनेर तपाईँले बालुवामा लेख्नुहोस्, लेखिन्छ। लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, एउटै लहरले तर मेटिन्छ जिन्दगी। यो भीमदाईले यस्ता थुप्रै यहाँ थुप्रैले नसुनेका, सङ्गीतबद्ध पनि नभएका थुप्रै गीतहरू थाँती छन् मसँग अझै। म त्यसलाई सङ्गीत दिन खोजिरहेको छु र यसलाई यहाँहरू समक्ष म ल्याउने त्यो प्रयत्नमा छु। र म आफू पनि भीमदाई जस्तै म पनि मरेपछि कसरी बाँच्छु, कसरी बाँच्न सकिन्छ भनेर पोखरामा साथीहरूसँग गफ गर्ने क्रममा हाम्रो सरुभक्तजी, हाम्रो डाक्टर घनश्याम शर्मा परिश्रमी, हाम्रो तीर्थ श्रेष्ठ, अब हाम्रो प्रकट पगेनेसी उहाँ त बित्नुभयो।
र गुञ्जन 26औं वार्षिक उत्सव तथा सम्मान पुरस्कार अर्पण समारोहका सभाध्यक्षज्यू, आज सम्मानित व्यक्तित्वहरू र गुञ्जनसँग सम्बद्ध सम्पूर्ण गुञ्जनका पदाधिकारीज्यूहरू र यो गुञ्जन कार्यक्रमलाई, गुञ्जनको कार्यक्रमलाई माया गरेर सद्भाव जताएर अहिलेसम्म निकै लामो समय भइसकेको छ यो कार्यक्रम, र पनि अहिलेसम्म बसिरहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानको यो हल हुनाले नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागतै गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन स्वीकार्नुहोला। यो पहिलो कुरा त यो लेखनाथ हल ठ्याक्कै यही माथि पारिजात हल छ। एउटै समयमा दुईटा कार्यक्रम, दुईटै कार्यक्रममा निम्तो मलाई। तर मैले खास गरेर गुञ्जनलाई चाहिँ विशेष ग्राह्यता दिएर अर्को कार्यक्रममा म सम्भवतः आउन पाउँदिनँ होला भने यही माथिको पारिजात हलमा भइराखेको होला सम्भवतः। मलाई लाग्छ अहिलेसम्म सिद्धिएको छैन, यहाँबाट निस्किएर एकछिन त्यहाँ मुख पनि देखाइदिनुपर्छ मैले। त्यसले गर्दाखेरि गुञ्जन कार्यक्रम यो गुञ्जनमा चाहिँ विशेष महत्त्वका साथ म यहाँ बसेको छु र समय नभएर पनि अलिकति लामो बोल्ने त्यस्तो खालको विषय पनि छैन। त्यसले गर्दा छोटोमा दुई तिनवटा कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा, 12 जना वरिष्ठ महिला स्रष्टाहरूबाट सुरु भएको गुञ्जन आज 36 वर्ष पुगिसकेछ। 26 वर्ष पुगिसकेछ। 26 वर्ष पुगिराखेको गुञ्जनको यो संस्थागत आवाज वास्तवमा अहिले 26औं वर्षको दौरानमा यहाँ यो लेखनाथ हलबाट फेरि गुन्जिराखेको छ। र संस्थाहरू किन चाहिन्छ, किन उहाँहरूले गुञ्जन भन्ने एउटा संस्थाको नामाकरण गरेर अगाडि बढ्नु पर्यो, के कारणले उहाँहरूलाई उत्प्रेरित गर्यो होला? यसो सोच्दाखेरि त्यहाँनिर बस्दै गर्दाखेरि मलाई लाग्यो संस्थाहरू के कारणले आवश्यक पर्दो रहेछ भने संस्था भयो र त्यो संस्थाले एक्टिभिटिज चलायमान भयो भने समाजलाई तरङ्गित गर्दो रहेछ।
होइन भने यहाँहरूलाई राम्ररी थाहा छ, हाम्रो नेपाली समाज प्राय प्राय सुतेर बस्छ। समाजको विकासक्रम पनि त्यसरी ढिलो भइराखेको छ। प्राय प्राय हाम्रो नेपाली समाज सुतेर बस्छ, त्यही पनि महिला समाज त तपाईँहरूलाई थाहा छँदैछ, धेरै जसो सुतेरै बस्छ। त्यसले गर्दा सुतेर बसेको समाजलाई सञ्चालित गर्नको लागि, सुतेर बस्ने समाजलाई तरङ्गित गर्नको लागि र चलायमान गर्नको लागि वास्तवमा संस्थाको आवश्यक पर्दछ। र उहाँहरूलाई वास्तवमा 12 जना स्रष्टाहरू, वरिष्ठ अग्रज स्रष्टाहरूले, महिला स्रष्टाहरूले यो गुञ्जन भन्ने नामकरण एउटा परिकल्पना गर्नुभयो र हामीलाई आज 26औं वर्ष पछाडि यसरी तरङ्गित गरेर यसरी चलायमान गराउनु भएको छ र यो सत्कार्यमा हामी हाजिर छौँ, उपस्थित छौँ। यो बहुत बहुत महत्त्वपूर्ण विषय हो। 26 वर्षसम्म गुञ्जनको गुञ्जन देशैभरि सम्भवतः पुगिराखेको अनुभूति छ मलाई। त्यही पनि मलाई के लागिरहेको छैन, महिला स्रष्टाहरूको वास्तवमा सम्पूर्ण स्रष्टाहरूको एउटा पुञ्ज यो सानो हलमा समेटिएको छ भन्ने मलाई आज लागिराखेको छ। किनभने सबै हेरिराखेको जम्मै चिर परिचित अनुहारहरू, हामीभन्दा अग्रज दिदीहरू हुनुहुन्छ, अहिलेका समकालीन स्रष्टाहरू पनि हुनुहुन्छ। यो गुञ्जनले त्यसरी समेटेको लागेर देखेर मलाई अत्यन्तै खुसी लाग्यो, साह्रै नै खुसी म व्यक्त गर्न चाहन्छु आज। र आज जस्तो राजेन्द्र विमलज्यू जस्तो, हिरण्य कुमारी दिदी जस्तो, अघि बिमारी अवस्थामा पनि लेखिरहनुहुने अपर्णा प्रधान, होइन, अपर्णा जस्तो व्यक्तित्वलाई, अरू अरू पनि हुनुहुन्छ, आज दशौँजना सम्मानित हुनुहुन्छ, यस्ता यस्ता व्यक्तित्वलाई सम्मान गर्ने जुन एउटा जमर्को यो गुञ्जनले गर्यो, जुन एउटा सदाशयता प्रदर्शन गर्यो, वास्तवमा यो अत्यन्तै स्तुत्य छ। किनभने यस्ता व्यक्तिहरूलाई सम्मान गर्दाखेरि पनि के हुन्छ, संस्थाको पनि सम्मान बढ्दो रहेछ भन्ने लाग्छ। अघि जस्तो राजेन्द्र विमलज्यूले कति मिठो कुरा गर्नुभयो, प्रेमको कुरा गर्नुभयो, सृजनाको कुरा गर्नुभयो, पुरुषहरूभित्र रहेको महिला स्वभावको पनि कुरा गर्नुभयो। वास्तवमा विज्ञानले पनि यो तथ्य बताइसकेको छ, पुरुषभित्र महिला हुन्छ भनेर। XY chromosome भयो भने त्यो पुरुष हुन्छ अरे, XX chromosome मिल्यो भने महिला हुन्छ अरे। भनेपछि एक्स क्रोमोजोम त पुरुषमा पनि रहेछ, भनेपछि आधी त पुरुष त महिला रहेछ नि त, आधी त महिला रहेछ नि। तर समस्या के भयो भने एक्स क्रोमोजोम आफूभित्रको विज्ञानले विज्ञानसम्मत क्रोमोजोम एक्स क्रोमोजोम भुलेर नजरअन्दाज गरेर पुरुषहरूले हजारौँ वर्ष अगाडिदेखि महिलामाथि शासन गरे, हजारौँ वर्ष अगाडिदेखि। यो कृषि युगदेखि सुरु छ, यो सुरुवात छ। आफू चाहिँ why chromosome मात्रै, म वाइ मात्रै हो भनेर विज्ञानलाई पनि थाहा भएको लिने क्या पुरुषहरूले। समस्या यहीँनिर छ, समस्या यहीँनिर भएरै होला सम्भवतः 26 वर्ष अगाडि गुञ्जन खडा भयो। पुरुषहरूमा यही समस्या छ, पुरुषमा बाहुबलको एउटा प्रदर्शन गर्छ। तर राजेन्द्र विमलज्यूले भन्नुभयो नि, महिला भनेको सृष्टिको स्रोत हो, सृजनाको स्रोत हो। बाहुबल ठुलो कि सृजना ठुलो? अब तुलना गरौँ, सृजना ठुलो हो नि। हात्ती म सबभन्दा संसारको ठुलो एकदम महिमत्ता हात्ती, म चाहिँ बलवान हुँ भन्छ, तर सृजना छैन उसँग, उसँग स्थूलता मात्रै छ। त सृजना हजारौँ गुणा सानो माहुरीको सृजना हेर्नुहोस् त, अब माहुरी ठुलो कि हात्ती ठुलो? सोच्नुहोस् त। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको रहेछ, एक ठाउँमा मैले पढेँ, माहुरी नभएको भए मानिसको जीवनको उमेर भनेको 6 महिना मात्रै हो। हेर्नुहोस्, किनभने माहुरीले परागसेचन गरेर संसारभरिको खाद्यान्न फलाइदो रहेछ। त्यो सानो सृजना हो। यस्तै सृजना, प्रेम, हामी कल्पना गरौँ न, महिलाहरूको दुनियाँ नभएको भए के हुन्थ्यो? संसार उजाड हुन्थ्यो। पृथ्वी धेरै अरब वर्ष अगाडि, धेरै लाख वर्ष अगाडि ध्वस्त भइसक्यो। किनभने महिला र प्रकृति भनेको एकअर्काको पर्यायवाची हो।
यो कुरा पनि गुञ्जनले बिस्तार बिस्तार बहसमा यी विषयहरू पनि ल्याउनुपर्छ भन्ने लाग्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले हाम्रो नेतृत्वमा, खास गरी मेरो नेतृत्वमा आइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठान साझा तल बनाइएको छ। सम्पूर्ण तपाईँहरूको मुद्दा पनि नेपाल प्रज्ञा प्रतिष्ठानले बोक्न चाहन्छ, यहाँहरूसँग सहकार्य गर्न चाहन्छ। अब मलाई चाहिँ खासै मन परेको दुईटा कुरा आज यहाँहरूले गरिराख्नु भएको कुरा, यति दुईटा कुरा गरेर म छुट्टिन्छु र यहाँबाट बिदा पनि हुन चाहन्छु। दुईटा कुरा अत्यन्तै हेर्नु साथै राम्रो लाग्ने। पहिलो कुरा चाहिँ तपाईँको मातृभाषामाथि पनि मातृभाषा लेखिएको साहित्यलाई र मातृभाषामा लेख्ने साहित्यकारहरूलाई पनि गुञ्जनले समेटेको देख्दा चाहिँ मलाई वास्तवमै राज्यभन्दा माथिल्लो निकाय जस्तो लाग्यो मलाई। राज्य असहिष्णु छ तपाईँको। अहिले पनि नेपालको राज्य सत्ता हेर्नु भने खास राज्य सत्ताको कोर विचार वैचारिकतिर जानुभयो भने नेपाल एकल भाषी छ भन्छ यो राज्यले। तर 78को सेन्सरले 124वटा भाषा छ भनेर देखाएको छ। अझ भाषाविदहरूको आधारले हेर्नु त 144 भन्दा बेसी भाषा छ यो देशमा। मातृभाषालाई पनि गुञ्जनले धेरै अगाडिदेखि समेटेको देख्दा मलाई गजब लाग्यो, एकदमै गजब लाग्यो यो चाहिँ वास्तवमा। भर्खर भर्खर नेपाल प्रज्ञा प्रतिष्ठानको 67-68 वर्षको यसको इतिहासमा बल्ल बल्ल नेपाल प्रज्ञा प्रतिष्ठानले बहुभाषी बनाउँदैछौँ हामी अहिले। यसको वार्षिकोत्सवमा हामीले बहुभाषी के अरे गतिविधि देखाएर नेपाल बहुभाषी देश हो है भनेर एउटा सूचना भर्खरै दिँदैछु। 2 वर्ष भयो, 65 वर्षसम्म त यसले एकलभाषी कामै गरेछ। 2 वर्ष भयो यो देश बहुभाषी देश हो भनेर यो गुञ्जनले उहिलेदेखि गरेको छ। यति राम्रो सत्कार्य वास्तवमा नेपालको कुनै पनि संस्थाले गरेको छैन। यो काम अत्यन्तै राम्रो लाग्यो र अघि राजेन्द्र विमलज्यूले भने जस्तो गुञ्जनले फेरि पनि पुरुषलाई पनि सम्मान गरेर यो दुनियाँ पुरुष र महिला दुवैको हो भनेर एउटा संयोजित सन्देश दिएको छ। यो सन्देश वास्तवमा सानो सन्देश हो। यसले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि म लामो बोल्दिनँ, तपाईँहरू सम्पूर्णलाई, यो टिमलाई, गुञ्जन टिमलाई मुरी मुरी बधाई, धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको यो संस्था उत्तरोत्तर प्रगति होस्। यस्ता कार्यक्रमहरू हरेक साल अझ राम्रो, अझ राम्रो, अझ राम्रो गर्दै जानुहोला। यति भन्दै मेरो केही शब्द टुङ्ग्याउँछु र यहाँहरूलाई म बिदा पनि यही माइक्रोफोनबाट, यो हलबाट जानको लागि अनुमति पनि चाहन्छु।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन गुञ्जनका अध्यक्ष जलेश्वरी श्रेष्ठ दिदीलाई अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सकिनै लाग्यो र अब गुञ्जनका आजीवन सदस्यहरूलाई यस कार्यक्रमपछि पनि केही समय यहाँ बसिदिनु हुन अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण धैर्य गरेर बसिदिनु भएको र गुञ्जनलाई माया गरिदिनु भएकोमा हृदयदेखि नै आभारी छु र यहाँहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि गुञ्जनका उपाध्यक्ष इल्या भट्टराई दिदीलाई यहाँ आउन अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष गुञ्जनका अध्यक्ष श्री जलेश्वर श्रेष्ठज्यू र प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गोपाल राईज्यू तथा मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आजका पुरस्कृत सम्मानित व्यक्तित्वहरू र यहाँ उपस्थित साहित्य प्रेमी विद्वजनमा म गुञ्जनका उपाध्यक्ष इल्या भट्टराई हार्दिक नमन गर्दछु। आज।
गुञ्जनको आमन्त्रणमा आफ्ना कतिपय व्यस्तता हुँदाहुँदै पनि यहाँ उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा गुञ्जन यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। गुञ्जनको अनुरोधलाई स्वीकार गरी आजको कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राईज्यूमा गुञ्जन उहाँप्रति आभारी हुँदै उहाँलाई हार्दिक धन्यवाद अर्पण गर्दछ। गुञ्जनद्वारा अर्पण गरिने विभिन्न पुरस्कार तथा सम्मान स्वीकार गरिदिनु भई यहाँ उपस्थित भएर हाम्रो पुरस्कार तथा सम्मान ग्रहण गरिदिनु भएकोमा यहाँ आज पुरस्कृत तथा सम्मानित हुने विद्वजनहरूलाई गुञ्जन हार्दिक धन्यवाद सहित हार्दिक आभारसहित हार्दिक धन्यवाद अर्पण गर्दछ। युगकवि सिद्धिचरण श्रेष्ठज्यूको नेपाल भाषामा उहाँको साहित्यिक योगदान विषयमा सहकार्य गर्दै दुई दिने कार्यक्रम गर्ने अवसर दिनुभएकोमा मचान कन्ट्री भिल्ला नवलपुरका अध्यक्ष तथा निर्देशक श्री प्रकाश श्रेष्ठज्यू तथा किरण श्रेष्ठज्यूमा पनि गुञ्जन आभारसहित हार्दिक धन्यवाद अर्पण गर्दछ। त्यसै गरी गुञ्जनसँग सहकार्य गर्दै एक दिने कवि गोष्ठी सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा भीम विराट साहित्य कला संस्थानका अध्यक्ष श्री केशवलाल श्रेष्ठज्यूमा गुञ्जन आभारसहित हार्दिक धन्यवाद अर्पण गर्दछ। यसै गरी गुञ्जन लक्ष्मी राजभण्डारी बाल पुरस्कार स्थापना गरिदिनु भएकोमा गुञ्जनका आजीवन सदस्य आदरणीय श्री लक्ष्मी देवी राजभण्डारीज्यूमा गुञ्जन आभारसहित हार्दिक धन्यवाद अर्पण गर्दछ। त्यसै गरी गुञ्जन उन्नति महिला गीतकार पुरस्कार स्थापना गरिदिनु भएकोमा गुञ्जनका आजीवन सदस्य प्राज्ञ श्री उन्नति बोहरा शिलाज्यूमा गुञ्जन आभारसहित हार्दिक धन्यवाद अर्पण गर्दछ। यसै गरी आजका कार्यक्रमका आमन्त्रित जनहरूका लागि खाजा स्पोन्सर गरिदिनु भएकोमा जलरिका साहित्यिक प्रतिष्ठानलाई गुञ्जन आभारसहित हार्दिक धन्यवाद अर्पण गर्दछ। त्यसै गरी यस कार्यक्रमको लागि यो सभा कक्ष उपलब्ध गराइदिनु भएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई पनि गुञ्जन आभारसहित हार्दिक धन्यवाद अर्पण गर्दछ। यसरी हाम्रो आमन्त्रणमा यहाँ उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद अर्पण गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद इल्या दिदी। अब आजको यस समारोहलाई समापन, पहिलो चरणको कार्यक्रमलाई समापन गरिदिनु हुन गुञ्जनका अध्यक्ष जलेश्वरी दिदीलाई आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु र म सुस्मिता नेपाल यहाँहरू सबैबाट बिदा चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई। यस सभाका प्रमुख अतिथिज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू पारिजात गोपाल राईज्यू, अनि यसपालि पुरस्कार हुनुहुने विमल राजेन्द्र विमलज्यू, वरिष्ठ साहित्यकार साथी उमा सुवेदी पुरस्कृत हुने, अनि शीला पन्तजी, अपर्णाजी, सबैलाई रेणु कुमारजीलाई चाहिँ हार्दिक तथा शुभकामना दिन चाहन्छु। आज चाहिँ हाम्रो यो कार्यक्रम साह्रै लामो भयो, तैपनि हाम्रो बहिनीहरू धैर्यपूर्वक बसिदिनु भयो, त्यसमा पनि म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। साथै आज हाम्रो चाहिँ साधारण सभा पनि छ। यो साधारण सभा अहिले एकछिनपछि फेरि हुन्छ। अनि त्यस बेलामा चाहिँ हाम्रो चाहिँ यो यसपालि यस गुञ्जनका सदस्य हुनेहरूलाई पनि प्रमाणपत्र वितरण गरिनेछ भन्दै सबैले धन्यवाद दिँदै अलि एकदम बोल्ने त धेरै इच्छा थियो, म बोल्दिनँ। मैले भन्ने कुरा सबैले इलियाले बोल्नुभयो, सबैले बोल्नुभयो। यो कुरा बोल्ने मैले कुरा बोल्ने पनि यही नै हो। अनि बोल्नु पाएँ भने फेरि पछि पनि अलिकति बोलिदिउँला।
छ। अब चाहिँ अहिलेको यो पहिलो सेसन यही समेट्न।